युवराज सरसँग आएँ, यो अलिकति लामो भएन। युवराज सर, तपाईँ बहुदलीय प्रतिस्पर्धामा स्वतन्त्र उम्मेद्वार भनेर क्षेत्र नम्बर 2 मा उपस्थित हुनुभएको छ झापाको। तपाईँको उम्मेदवारी किन? यो दलहरूबाट साँच्चै समस्या समाधान हुने नदेखेरै हो कि हाम्रा समस्या तमाम छन्? उम्मेदवारी किन
बहुदलीय व्यवस्थाभित्रै स्वतन्त्र उम्मेदवारीको सबैभन्दा पाइन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरो।
पाइन्छ? ओके
अब म किन, बडा राम्रो प्रश्न छ। संसदमा बस्ने सभामुख यतापट्टि उपसभामुख आउनु भएन, सांसदजी हुनुहुन्छ, अब उहाँ पनि सांसद भएको मान्छे। देश 28 खर्बको ऋणबाट डुबेको छ, उहाँहरूले थाहा पाउनु भएन, बिचरा उहाँहरू व्यस्त हुनुहुन्छ, त्यो अनुसन्धान गरेर टेबलमा राख्न। दुई, राष्ट्र ब्याङ्कसँग 26 खर्ब रुपियाँ छ, वित्तीय ब्याङ्क र अनि राष्ट्रिय वाणिज्य ब्याङ्क र वित्तीय संस्थासँग 76 खर्ब रुपियाँ छ। प्रत्येक वर्ष 25 खर्ब रुपियाँ आउँछ, पुँजीकरण भएन। 1900 उद्योग अहिले 450मा छ। उहाँहरूलाई ल्याएर राष्ट्र ब्याङ्कको पैसा औद्योगिकरणमा लगायो भने यहाँ आमा बाबु रुने र अरबमा छोराछोरी रुने समाप्त हुन्छ, त्यो कुरो उहाँहरूलाई भन्न। तेस्रो कुरो, देशमा हिजो गरिब चाइना र गरिब भारतको बिचमा सन्तुलन गर्न सजिलो थियो कुटनीति, तर आज उनीहरू धनी भए, हामी गरिब रह्यौँ। र आज चीन, भारत, अमेरिका, रसियाको चौपक्षीय एउटा प्रतिस्पर्धा छ, त्यो नेपालको भूमिमा पोखिएको कुरो एमसिसीको मैले विरोध गर्दै आएकोदेखि तपाईँहरूले देख्नु भएको छ। हो, त्यो कुरो पनि उहाँहरूले बिर्सिनुभयो, व्याख्यात्मक टिप्पणी लेख्नुभयो। उता धर्मशिलाजी, उहाँ त व्याख्यात्मक टिप्पणी लेख्नेमा हुनुहुन्थ्यो, उहाँ तर हावा हावा मात्रै गर्नेमा हुनुहुन्थ्यो, तर पास गर्नुभयो। त्यसकारण आज देशमा परेड चलिसक्यो टुँडिखेलमा, त्यो कुरो थाहा नपाउनु भएको हुनाले त्यो बताउन। त्यसकारण स्वतन्त्र उम्मेद्वारले मुद्दा उठाउँछ, एउटा बौद्धिकले मुद्दा उठाउँछ, देश जटिल अवस्थामा छ। त्यसकारण मेरा तिनवटा मुद्दा छन्। एक, यो औद्योगिक विसर्जनको विरुद्ध, अब देश औद्योगिकरणमा गएन भने अब देश रहँदैन, यो गरिबीले देश समाप्त हुन्छ। जनसङ्ख्या शून्यमा वृद्धि दरमा पुगेको छ। अबको 15 वर्षमा हाम्रो जनसङ्ख्या 16देखि 21% बुढ्यौली हुन्छ। 60 लाख मान्छे 75 वर्षका मान्छे देशले पाल्न सक्दैन। तल जनसङ्ख्या वृद्धि छैन, युवाहरू सबै बेच्ने काम भएको छ। त्यसकारण यो देशलाई जोगाउने कुरो बताउन। दोस्रो कुरो, यो जियो पोलिटिकल ट्र्याप्समा हामीले अब देशहरूलाई कसरी एउटा व्यवस्थित ढङ्गबाट सन्तुलन कायम गर्न सक्छौँ र सबै छिमेकीसँग रहन सक्छौँ भन्ने बताउन। र तेस्रो, यो रेमिटेन्स ट्र्याप भन्छौँ हामी, विप्रेसनको पासो, त्यसलाई चाहे 25,000 तलब किन नहोस्, देशमा हरेक व्यक्तिले रोजगार पाओस्, श्रीमान श्रीमती सँगै बसेर, बाबु आमा छोरा छोरी हजुरबाबु हजुरआमा एकै ठाउँमा बसेर हाम्रो धर्म संस्कृति अनुसारको परिवार कायम राख्न र यो देशलाई पहिला जोगाउनको लागि मेरो उम्मेदवार हो।
ओके, अब मैले
त्यसकारण मेरो उम्मेदवार, एक शब्द भन्छु, मेरो उम्मेदवारी चाणक्यको उपस्थिति हो।
तर हाम्रो बहुदलीय प्रतिस्पर्धाको संसदीय व्यवस्थामा एकजना सांसदले गएर त्यहाँ केही पनि गर्न सक्दैन। अहिले जति कुरा तपाईँले भनिराख्नु भएको छ, बाहिरै बसेर पनि खबरदारी मजाले गर्न सकिन्छ, भित्रै छिर्नुपर्ने कारण के? एकदम छोटोमा।
बाहिर बसेर 15 वर्ष गरे, यो कान बन्द भएपछि भएन, त्यहीँ भित्र कराउनु पर्ने बाध्यता भयो। एक होइन, सांसदले मुद्दा उठाउँछ र म यो मान्दिनँ सबै कम्युनिस्टहरू गलत छन्, सबै काङ्ग्रेस गलत छन्, सबै रास्वपा राम्रा छन्, म यो मान्दिनँ।
तर त्यहाँ झन् एक्लै हुनुहुन्छ होला।
जब एउटा विज्ञले तथ्यहरू ल्याएर पुष्टि गर्छ, गफ गर्ने होइन सांसद, संसद तथ्यमा बहस गर्ने थलो हो।
ओके, अब मैले यहाँ रोकेँ सरलाई।
जब मैले तथ्यमा ल्याउँछु, यति एक मिनट एक शब्द भनौँ, त्यो तथ्यमा ल्याउन व्यक्ति विचार महत्त्वपूर्ण हो। विचार एक सधैँ बहुमत हुन्छ, व्यक्तिको मात्रै बहुमत र अल्पमत हुन्छ।
ओके, मैले
To reject, right to recall, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। यो राजा भनेको देशको लागि कुलङ्कर हो, उहाँले हामीलाई भन्नुभएको थियो। हेर्नुहोस्, र उन्नत लोकतन्त्र पार्टीको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। त्यतिखेर उन्नत लोकतन्त्र पार्टी छोडेर स्वतन्त्र उम्मेदवार आएर अध्यक्ष बनिकन उहाँले उहाँ उठ्दाखेरि हामीले साथ दिएको। म पनि बिहानदेखि बेलुकासम्म आफ्नो लालाबाला नानीहरूलाई खाना नहुँदाखेरि हेर्नुहोस्, मेरो आफ्नो पैसा खर्च गरेर, मेरो हेर्नुहोस्, मेरो आफ्नो 50,000 रुपियाँ पैसा तेलको खर्च मेरो भएको छ। स्वागतजीले प्रश्न, यसको उत्तर स्वागतजीले दिनुहुन्छ, यसको उत्तर स्वागतजीले दिनुहुन्छ है।
अब तपाईँको ओके ओके, पालो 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 पालो,
हेर्नुहोस्, अनि त्यस पछाडि त्यतिखेर उहाँले के भनेको थियो भने यो अहिलेको कन्डिसन राजा आऊ भन्ने कुरोमा त्यतिखेर स्वागतजी राजालाई गाली नगर्नुहोस्, राजालाई गाली नगर्नुहोस् भनेर हामीले भन्दाखेरि उहाँले राजाको बारेमा कुरा नउठाउनुहोस् भनेको उहाँले एन्सर दिनुपर्छ।
ओके, अब आयो आयो कुरो आयो कुरो आयो।
र उहाँले के भनेको थियो भने म हारे पनि जिते पनि यो ठाउँमा मेरो यी अस्थायी रूपमा आफ्नो कार्यालय हुन्छ भने कार्यालय कहाँ छ र त सुकुम्बासी होइन, यसको एन्सर चाहियो।
अब म पख्नु पख्नु न, अब आयो त भाषण होइन नि, भाषण होइन, सुन्नु न, भाषणले कुरा पाएकै जनताले भाषण होइन, पख्नु पालो, अब पालो दिन्न अब।
यहाँ सुन्नुहोस्, त्यस पछाडि उहाँले के भन्नुहुन्छ भने यो राजा भनेको बाउभन्दा हजुरबाउ ठिक हो भन्ने मात्रै हो भन्नुभएको थियो। त्यो हजुरबाउ कसरी ठिक हो? आज उहाँ हलोमा जाँदै गर्दाखेरि कसरी उन्नत लोकतन्त्र बच्न सक्छ, यो कुरोको एन्सर चाहियो मलाई।
ओके, तपाईँको त ओके, हस्, धन्यवाद। स्वागतजी, तपाईँ आजको मितिमा तपाईँले फेरि उम्मेदवारी दिनुभएको छ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, तपाईँको एजेन्डा के हो, तपाईँलाई मत किन दिने, एकदम सर्टकटमा?
म एमालेको पनि उम्मेदवार हुँ, कङ्ग्रेसको पनि उम्मेदवार हुँ, तर चुनाव चिन्ह हलो छ, रासोपाको पनि हुँ। मेरो उम्मेदवारी कुनै दलका पक्षमा होइन। अहिले पनि म राप्रपाको सदस्य छैन, म सबैभन्दा स्वतन्त्र उम्मेदवार हुँ।
तपाईँले राप्रपाको हलो चिन्ह पनि लिने, म स्वतन्त्र पनि भन्ने, यो त मुखमा राम राम बगलीमा छुरा जस्तो भयो कि भएन?
कुनै
तपाईँले यदि कि खुलेर भन्नु पर्यो म राप्रपाको मान्छे हुँ, अब प्रतिबद्ध राप्रपाको कार्यकर्ता हुँ, म मत पनि त्यसै गरी माग्छु भन्नु पर्यो, होइन स्वतन्त्र भने स्वतन्त्र चरित्र देखाउनु पर्यो, लोगो पनि बोक्ने अनि फेरि भोट पनि त्यसरी माग्दा त्यो अलिअलि मिलेन, मतदातालाई झुक्क्याएको जस्तो भयो।
कानुनको कुरा गर्दैछु। अहिलेसम्म मलाई राप्रपाले सदस्यता दिएको छैन। तपाईँ ठिक मान्छे हुनुहुन्छ, उम्मेदवार बनाइदिनुहोस् भन्नुभयो, म उम्मेदवार बने, सिधा कुरा छ। दोस्रो कुरा, सदस्यता छैन मेरो, राप्रपाको हलोको लोगो लगाएको छु, सदस्यता मैले लिएको छैन र पनि केही फरक पर्दैन। सबै मान्छेले राम्रो कुरा गरे त भइगयो नि। मनमोहन अधिकारीज्यूले कस्तो राम्रो राम्रो कानुनहरू ल्याउनु भयो, सामाजिक सुधारको गुरु हुनुहुन्छ त, हामी मान्छौँ त।
ओके, अब म सरिताजीतर्फ आएँ।
कृष्ण प्रसाद भट्टराईज्यू।
सरिताजी, अब यहाँ नेपाली काङ्ग्रेस प्रतिस्पर्धी दलको रूपमा 2 नम्बर क्षेत्रमा सधैँ हुन्थ्यो, तर पछिल्लो समय जनमत अलिकति खस्केको हो कि जस्तो देखिन्छ, तर तपाईँ योपालि म जित निकाल्छु भन्दै उम्मेदवारमा आउनु भएको छ, तपाईँलाई मत किन दिने?
मलाई मत किन दिने भन्ने नेपाली काङ्ग्रेस बदलिएको छ। युवाहरूले चाहे जस्तो युवा शक्तिको हाम्रो केन्द्रीय समिति परिवर्तन भइसकेको छ र युवाहरूले अब देश हाँक्नुपर्छ भनेर हाम्रो पार्टी अगाडि आएको छ। त्यति मात्रै होइन, योभन्दा अगाडि म सांसद पनि थिएँ। त्यो सांसदमा बस्दै गर्दा यो देशका जनताले चाहेको भ्रष्टाचार मुक्त सरकार हुनुपर्छ भनेर विधेयकहरू आएका थिए। त्यो विधेयकमा हामीले लडेर भ्रष्टाचार गरेको 5 वर्षसम्म मात्रै मुद्दा हाल्न पाइन्छ भन्ने विधेयकलाई हामीले चाहिँ भ्रष्टाचार गरेको व्यक्ति जहिलेसम्म जनताले थाहा पाउँछ त्यस दिनसम्म मुद्दा हाल्न पाउनुपर्छ भन्ने विधेयक पास गर्यो। अर्को कुरा, यो देशमा भ्रष्टाचार चाहिँ कसरी मौलाउँदो रहेछ भन्दाखेरि मैले त्यो सांसद हुँदा बुझेको, समितिमा छलफल गर्दा बुझेको कुरा, हाम्रो देशमा एब्सोल्युट मेजोरिटीको सरकार बन्ने भएन र कुनै पनि सरकार एकलौटी सरकार नभइसकेपछि कलुसनको गभर्मेन्ट बनाएर लिएर जानुपर्ने परिस्थिति सधैँभरि देशमा रह्यो। त्यो कलुसनको गभर्मेन्ट बन्दै गर्दाखेरि प्रधानमन्त्री हुने अनि वेटिङ प्रधानमन्त्री दुईजनाको बिचमा चाहिँ यस्तो ग्याप हुँदो रहेछ कि अब त्यो कर्मचारी तन्त्रले चाहिँ वेटिङ प्रधानमन्त्री र वेटिङ प्राइम मिनिस्टरको बिचमा उनीहरूले यति राम्ररी खेलिदिने, त्यसपछि करप्सनलाई त्यो बढेको कुरा हामीले निर्मूल गर्न नसक्दा अब
तर एउटा कुरा बताइदिनु न सरिताजी, 2046 सालको जनआन्दोलनपछि कङ्ग्रेस र एमाले सत्ता सञ्चालन गर्दै आयो, त्यसमा राप्रपा पनि मिसियो, काङ्ग्रेस एमाले राप्रपा मिलेर सत्ता सञ्चालन गर्ने, त्यस पछाडि 62-63 को आन्दोलनपछि काङ्ग्रेस एमाले माओवादी अनि राप्रपा मिलेर सत्ता सञ्चालन गर्ने, अनि भ्रष्टाचार भएभरका यही बेलामा हुने, अनि निर्मूल चाहिँ कसले गर्ने?
म एकदमै मैले होइन
तपाईँहरूकै सत्ता छ त पटक पटक, निर्मूल कसले गर्ने? काङ्ग्रेस एमाले माओवादी राप्रपा होइन अहिलेसम्म सत्ता चलाएको, अब निर्मूल कसले गरिदिने?
होइन तपाईँले मलाई मेरो कुरा कम्प्लिट हुनै दिनु भएन। त्यस कारणले हामीले त्यहाँ बुझ्दै गर्दा, छलफल गर्दै गर्दाखेरि अब कसरी यो करप्सन चाहिँ रोक्न सकिन्छ भन्ने कुरा हामीले बुझ्दाखेरि अब कर्मचारी तन्त्रमा पनि कुलिङ पिरियड राख्नु पर्ने रहेछ 2 वर्ष, नत्र त कस्तो हुँदैन। मुख्य सचिव सचिवहरू चाहिँ के हुँदो रहेछ भने अब यहाँबाट चाहिँ दुईटा प्रधानमन्त्रीका बालवाला प्रधानमन्त्री र वेटिङ प्रधानमन्त्रीलाई राम्ररी सेवा सुविधा दिए भइहाल्यो। अनि त्यसपछि त्यो अख्तियारको प्रमुख अनि उता निर्वाचन आयुक्तमा जाने अनि एम्बेसडरहरू नियुक्ति गर्दाखेरि यतैको मात्रै चाकरी गरेर अगाडि बढ्ने हुँदा यसलाई रोक्नको लागि के गर्न सकिन्छ भन्दा 2 वर्षको कुलिङ पिरियड ल्यायो भने यो सबै रोकिएर करप्सन अलिक कम हुन्छ भनेर हामीले त्यो विधेयक समितिबाट पास गर्यौँ। समितिबाट पास गर्दा तपाईँहरूले पनि टेलिभिजनमा हेर्नु होला, भयो होला, हामीले विधेयकहरू बाहेक भन्ने एउटा शब्द थपेर त्यो विधेयक फेल गर्न खोज्यो। तैपनि हामी सबै पार्टीहरू एक ठाउँ बसेर राष्ट्रिय सभाबाट पास गर्न खोज्दाखेरि हाम्रो संसदै भङ्ग भयो। त्यस कारणले हामी करप्सनको विरोधी नै हौँ। जसले करप्सन गरे पनि कानुनी तौर त्यसलाई कारवाही गरेर जेल हाल्नै पर्छ भन्ने हाम्रो स्पष्ट धारणा हुँदै गर्दा हामीले विधेयक बनाउँदैछौँ र अरू विधेयकहरू।
ओके, सत्तामा हुन्छ। अब यहाँ कुरा कस्तो भने भ्रष्टाचार हटाउनुपर्छ हटाउनुपर्छ भन्ने, हटाइदिने चाहिँ कसले हो? हटाइदिने मान्छे त सबै काङ्ग्रेस, एमाले, माओवादी भएर त सत्तामै देखिरहेको हुन्छ जनताले। अनि तपाईँहरूमाथि संशयको प्रश्न आयो, तपाईँलाई मत किन दिने? माइक अन गरौँ, यसलाई माइक हेरौँ त। हामी अहिले इलेक्सन डिबेट अन्तर्गत झापाको क्षेत्र नम्बर 2 मा छौँ र क्षेत्र नम्बर 2 मा हामीले निम्ता गरेका सबै उम्मेदवार त उपस्थित हुनुभएको छैन, केही उम्मेदवारहरू उपस्थित हुनुभएको छ, उहाँहरूसँग हामी डिबेट गरिरहेका छौँ। र यही बिचमा हामीले चाहिँ अहिले जति पनि एजेन्डाहरू उठिरहेको छ र अस्तिको भदौ 23 र 24 पछिको जुन एजेन्डा छ त्यो एजेन्डालाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै धेरै उठाएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले विगतदेखिका 35 वर्षदेखिका शासनहरूको पनि कुरा उठाइरहेको छ। यसकारण मैले यहाँ जनतामाझ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार इन्दिरा राणा मगरलाई हामीले निम्ता गरेको थियौँ। उहाँसँग केही प्रश्न जनताका छन्, हाम्रा छन्, हामी गर्न चाहन्थ्यौँ, उहाँ उपस्थित हुनुभएको छैन। त्यसै गरी अन्य केही उम्मेद्वार पनि उपस्थित हुनुभएको छैन। म धर्मशिलाजीसँगै जान चाहेँ।
धन्यवाद तपाईँलाई। सबैभन्दा पहिले त यो 2007 साल फागुन 7 गते आजकै दिनबाट नेपालमा जहानिया राणा शासनको अन्त्यको निमित्त नेपाली जनताले आन्दोलन गर्नुभयो। त्यसै गरी बिचमा पञ्चायती व्यवस्थाका विरुद्ध पनि आन्दोलन भयो, 46 सालको आन्दोलन भयो, 52 सालबाट सुरु भएको जनयुद्ध हुँदै 65-63 को आन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायत पछिल्लोचोटि भाद्र 23 र 24 गतेको नवयुवाहरू, हामी इङ्ग्लिसमा जेनजी भन्छौँ, त्यो बेला होनार हाम्रा नेपाली आमाका 45 जना छोराछोरीहरूको प्राण उत्सर्ग भएको छ। ती सबै महान शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज प्रजातन्त्र दिवसको स्थापनाका निमित्त भएको आन्दोलनको सुरुको दिन अथवा आन्दोलनबाट प्राप्त अधिकारहरूको रक्षाको सुरु गरिएको दिन, त्यसै गरी विभिन्न आन्दोलनमा बेपत्ता हुनुहुने ती महान बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पछिल्लोचोटि विभिन्न आन्दोलन हुँदै पछिल्लोचोटि नवयुवाहरूको आन्दोलनका क्रममा घाइते हुनुभएका हजारौँ ती नेपाली आमाका छोराछोरीप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
ओके,
आज प्रजातन्त्र दिवस स्थापना भयो। प्रजातन्त्र दिवसका दिन मैले यति भन्नुपर्छ, यहाँबाट सुरुवात गरेँ। सम्पूर्ण परिवर्तनको पक्षमा रहनुहुने तमाम नेपालीहरूप्रति सम्मान व्यक्त गर्दै मेरो कुरा सुरुवात गर्न चाहन्छु।
एकदम छोटोमा है त, हामी धेरैजना छौँ, अलि बढी जनताका प्रश्न पनि लिने इच्छा छ मेरो, त्यसकारण छोटोमा तपाईँलाई मत किन?
मलाई मत हामीले 2052 हुँदै 65-63 को आन्दोलन र 7-7 वरिपरिबाट उठेको संविधान सभाको एजेन्डालाई 2072 सालमा संविधान सभा मार्फत संविधान जारी गरेका छौँ। त्यो संविधानको अक्षरशः कार्यान्वयन अहिले पनि हुन सकेको छैन। बिचमा 74 पछाडि बनेको संसद त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीको झन्डै झन्डै 2/3 मत थियो र प्रतिपक्षमा तर नेपाली काङ्ग्रेस थियो। त्यो संसदले 72को संविधानलाई ऐन बनाएर, कानुन बनाएर नेपालीहरूको जीवन स्तर सुधार्नका निमित्त 2007 साल वरिपरि अझ त्योभन्दा अगाडिबाट नेपाली जनताले देखेको सपना पुरा गर्नका निमित्त बनेको संविधान अक्षरशः कार्यान्वयन गर्नका निमित्त हामी अगाडि बढेका थियौँ। तर त्यो संसद पूर्ण चल्न सकेन। त्यो मात्रै होइन, पछिल्लोचोटि 79मा भएको निर्वाचनपछि पनि संसद जुन ढङ्गले अगाडि जानु पर्थ्यो चल्न सकेन, जसले गर्दाखेरि हामीले संविधान सभा मार्फत बनाएको संविधानलाई अक्षरशः कार्यान्वयन गर्न नसक्दा अहिले पनि तमाम नेपालीमा निराशा छ। त्यसैको अभिव्यक्ति गएको भदौ 23 गतेको चाहिँ नवयुवाहरूको आन्दोलन थियो। त्यो आन्दोलनबाट पनि अहिले मुलुकलाई भ्रष्टाचार मुक्त मुलुक बनाउने र सुशासन कायम गर्दै मुलुकको दिगो विकास र मुलुकको राष्ट्रियता, यहाँको जनजीविकालाई माथि लानका निमित्त जो अहिलेको जनताको आवाज छ, हाम्रो संविधान छ, त्यसलाई अक्षरशः कार्यान्वयन बनाउँदै अगाडि बढ्नका निमित्त मेरो उम्मेदवारी रहेको छ। धन्यवाद।
अब
खेलेको भूमिका अधुरै रह्यो। एउटा समयको हिसाबले 5 वर्षको प्लानिङमा पनि अधुरै रह्यो। दोस्रो कुरा, मैले थालेका कामहरू पनि अधुरै रह्यो। अझ महत्त्वपूर्ण कुरा त मैले संसदमा कानुन निर्माण गर्ने सन्दर्भमा सरकारसँग सहमत गराएर सरकारले प्रस्तावित रूपबाट ल्याएका ज्यादै महत्त्वपूर्ण कानुन हो, जो हाम्रो संसदीय व्यवस्था त्यसमा पनि सङ्घीयतामा गएको परिस्थितिमा सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न नै बाधा परिरहेका लगायतका विधेयकहरूलाई पारित गर्नु थियो। त्यो विधेयकमा एउटा सहमति जुटेर करिब करिब यही चलिरहेको बर्खे अधिवेशन जुन थियो त्यो अधिवेशनमा नै त्यसलाई सम्पन्न गर्ने ठाउँमा पुगेको थियो। तिनीहरू पुरा नहुँदै यहाँले भन्नुभयो जस्तो अकल्पनीय एउटा कहिले सम्झिनु नपर्ने खालका घटनाहरू हामीहरूले बिहोर्नु पर्यो। तिनीहरूलाई पुरा गर्नको लागि पनि फेरि पनि मैले यही 2 नम्बर निर्वाचन क्षेत्रबाट निर्वाचित भएर गएर ती कामहरू पुरा गर्नु छ। अर्को भौतिक पूर्वाधारसँग सम्बन्धित 2 नम्बर निर्वाचन क्षेत्रका धेरै कामहरू अधुरा रहेका छन्। झापा जिल्लाको यो 2 नम्बर क्षेत्र सुपारीको एउटा राम्रो सम्भावना बोकेको र किसानहरूलाई काम गर्न सजिलो हुने, वृद्धहरूले पनि यसको आम्दानी खान सक्ने, यसलाई प्रवर्धन गर्ने, यसको व्यापारीकरण गर्ने, निकासीको लागि प्रबन्ध गर्ने, उत्पादन गर्ने, प्रशोधन गर्ने लगायतका यहाँका नदी नियन्त्रण गर्ने, यहाँको अव्यवस्थित बसोबासोलाई व्यवस्थित गर्ने, यी सन्दर्भमा कानुन र व्यवहार धेरै मिलाउन बाँकी थिए। यी कुराहरू पुरा गरेको खण्डमा सिङ्गो राष्ट्रले पाउने कुराको अतिरिक्त 2 नम्बर निर्वाचन क्षेत्रले धेरै कुराहरू प्राप्त गर्ने थियो।
मैले तपाईँलाई एउटा प्रश्न गरेँ, अहिले तपाईँहरूको पार्टी नेपाली कम्युनिस्ट पार्टी होइन त?
हजुर
तपाईँहरूको पार्टी 2064 देखि निर्वाचनमा छ हो?
हजुर,
हरेक निर्वाचनमा नाम चाहिँ फेरेर साइज फेरेर किन आउँछ यो पार्टी?
तपाईँले साह्रै राम्रो क्वेसन गर्नुभयो, ताली पड्काउने साथीहरूलाई धन्यवाद छ। यो नेपालमा 2007 साल 2006 सालमा नेपालको कम्युनिस्ट पार्टी बन्यो, बिचमा साह्रै ठुलो टुटफुट भयो। त्यो टुटफुट पछाडि फेरि पनि कम्युनिस्ट एकताका निमित्त नेपाली जनता, वामपन्थी जनताहरूले, वामपन्थी यहाँका नागरिकहरूले जहिले एकताको पक्षमा उभिनुभयो। 2074 सालमा हामी एकै ठाउँ देवराज दाई, आदरणीय मेरो दाई भन्छु, आजको उम्मेदवार हुनुहुन्छ देवराज घिमिरे लगायत हामी नेपालमा जितेर निकै ठुलो सङ्ख्यामा संसदमा पुग्यौँ। म पनि त्यतिखेर समानुपातिक तर्फबाट संसदमा पुगेँ।
अनि आफ्नै कारणले तपाईँहरू फुट्नुभयो भने तपाईँहरूको जुट फुट त जनता झुक्क्याउने मेलो मात्रै रहेछ नि त। अहिलेको किन होइन?
त्यसरी नबुझ्नका लागि तपाईँलाई हार्दिक आग्रह गर्दछु विजयजी, तपाईँलाई त्यसरी नबुझिदिनका लागि आग्रह।
तपाईँहरू जुटेको आफ्नै कारणले, फुटेको आफ्नै कारणले होइन, यो जनताले फुटाइदिया हो।
फेरि पनि हामी जुटेका छौँ, त्यसलाई अन्यथा नमान्नु होला। तपाईँको क्वेसनको जवाब दिँदैछु। अहिले नेपाली कम्युनिस्ट पार्टी त्यही पेरिफेरीमा वामपन्थी जनताहरूको, वामपन्थी नागरिकहरूको एकताको त्यो भावलाई बुझेर फेरि पनि हाम्रो पार्टी एकता भएको छ। तपाईँलाई के कुरा स्मरण गरौँ भने 2006 सालमा बनेको नेपाल कम्युनिस्ट पार्टी।
अब मैले एकैछिन रोकेँ, अब म यहाँ रोकेँ, तर हाम्रो संसद र हाम्रो व्यवस्था चाहिँ अङ्कगणितमा चलिन्छ कि जोडजाड गरेर चलाउने चलन छ नि, त्यो भएर मैले यो प्रश्न गरेको थिएँ। म यहाँ केशवजीसँग आएँ, अहिले आएँ सर, ओके केशवजीसँग आएँ।
त्यही कारण बिग्रिएको हुनाले म जान लाग्यो हो।
तपाईँहरूको अहिले श्रम संस्कृति पार्टी भनेर तपाईँहरू उठ्नु भएको छ र हामी परिवर्तन भन्ने हिसाबले जसरी तपाईँहरूको विचार पद्धतिलाई पनि अर्कवाद भन्नुभएको छ, हुन त मैले कुनै पनि व्यक्तिसँग जोडिएको वादलाई चाहिँ व्यक्तिको गुणगान जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको उम्मेदवारी किन यो 2 नम्बर क्षेत्रमा?
धन्यवाद। खास गरी मेरो उम्मेदवारी भनेको राजनीतिलाई श्रम र इमानसँग जोड्नलाई, यो भाषणको खेती होइन, श्रमको क्रान्ति गर्नुपर्छ। यो देशमा धेरै किसिमका भाषणहरू भए, विभिन्न किसिमका क्रान्तिहरू भए, तर यो देशमा श्रम गर्ने कुरा चाहिँ हराएर गयो। आज तपाईँ हामी हेर्न सक्छौँ, यो देशमा चाहिँ युवाहरू काम नपाएर विदेश गइरहेका छन्, यहाँका उद्योगहरू बन्द भएका छन्, यहाँ कसैलाई त्यसको मतलब छैन। जम्मा जम्मी राजनीतिलाई यो सडक कसले बनायो, पुल कसले बनायो, त्यतातिर लगेर जोडिएको छ। र यहाँ चाहिँ श्रम गर्नुपर्छ, यहाँ उत्पादन गर्नुपर्छ, यहाँका युवाहरूलाई यहीँ राख्नुपर्छ र यो देश समुन्नत बनाउनुपर्छ भन्नेतिर कसैलाई ध्यान छैन। र त्यसलाई ध्यान केन्द्रित गर्नका लागि पनि मेरो उम्मेदवारी छ। र खास गरी झापामा हामीले अब यहाँ चाहिँ उद्योगहरू उत्पादन गर्नुपर्छ, यहाँका चाहिँ उद्योगहरूलाई चाहिँ स्थापित गरेर यहाँका युवाहरूलाई यहीँनिर काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर मैले उम्मेदवारी दिएको छु।
ओके, म अब सिके बेगाजीसँग जान चाहेँ। तपाईँहरू उज्यालो नेपाल पार्टी भनेर नवगठित पार्टीको रूपमा अगाडि आउनु भएको छ, तपाईँको उम्मेदवारी कुन उज्यालोको लागि?
धन्यवाद क्वेसन गर्नुभएकोमा। स्पेसली म क्याप्टन सिके बेगा सायद झापा जिल्ला क्षेत्र नम्बर 2 मा मात्रै नभएर यो झापामै नै यो एकदम म हाइटमा रहेको उम्मेदवारी तापनि होला, उम्मेदवारी पनि होला। किनभने आज यो मेरो अपर्च्युनिटी पनि हो कि यो यस्तो सबै मिडियाको बिचमा अनि सम्पूर्ण झापा जिल्लाको सम्पूर्ण व्यक्तित्वहरूसँग मैले आज यसरी तपाईँहरूको बिचमा मैले बोल्ने मौका जुन हजुरले दिनुभयो त्यसको लागि म सल्युट गर्न चाहन्छु। र म परिचय पनि दिनु चाहेँ। म क्याप्टेन सिके बेगा र म मिलिट्री फिल्डबाट छु र उज्यालो नेपाल पार्टीमा म अहिले भर्खरै यो उज्यालो नेपाल पार्टी 3 महिना अगाडि मात्रै जन्मेको पार्टी हो र म अहिले एकदमै घर दैलो कार्यक्रम गरिरहेको छु। र स्पेसली आज यहाँनिर सबै सभामुखज्यू, उपसभामुखज्यू र सम्पूर्ण उहाँ आइपुग्नु भएको छैन, तर सबै जो 17 दलका हाम्रो उम्मेदवारज्यूहरूलाई म जितको शुभकामना पनि दिन चाहेँ।
उपसभामुख त आइपुग्नु भएको छैन।
र म चाहिँ हजुरहरू जस्तो पहिले पार्टीमा उत्रेको पनि होइन र म चाहिँ अर्ग्यानिक यो पहिलो राजनीतिको अनुभव हो। तसर्थ म भाषण प्रदर्शनहरू त्यति राम्रोसँगले गर्नु पनि मलाई आउँदैन। सेनामा चाहिँ बन्दुक बोकेर दुश्मनलाई हजुर सर,
ओके, मैले सरलाई यहाँनिर रोकेँ। त्यसो हुँदाखेरि मैले खासमा यहाँको उम्मेदवारी किन भन्न चाहेँ, यहाँले बताउनु भयो किन भन्ने कुरा यहाँले बताउनु भयो। म
होइन एकचोटि क्वेसन हजुरको फेरि,
होइन, मैले किन भने त तपाईँले बताइसक्नुभयो। अब एकछिन,
किनभने म त्यसको थोरै किन भन्दाखेरि अब यो ठुलो ठुलो दलहरू जो उहाँ हाम्रो अगाडि बस्नु भएको छ, पुरानो दलहरू, उहाँहरू जहाँनिर उहाँहरूको भिजन उहाँहरू जहाँ चुकेको छ, यो उज्यालो नेपाल प्रकाशको उज्यालो ल्याइसकेको छ। त्यसरी नै अब यो विभिन्न सेक्टरमा, राजनीतिक सेक्टरमा, तपाईँको विभिन्न सेक्टर भनेपछि सबै सेक्टर आए, जहाँनिर अहिले अन्धकार छ त्यो अन्धकारमा चाहिँ फेरि उज्यालो प्रकाश जस्तो नै यो उज्यालो नेपाल पार्टीले चाहिँ फेरि यो लोड सेडिङ मुक्त गर्नुको लागि हामी फिल्डमा उत्रेको छौँ।
ओके, हस् हस्, धन्यवाद। अरुणजी, छोटोमा तपाईँको उम्मेदवारी किन भन्छ? तपाईँहरू त अझै यो संविधानै फेर्नुपर्छ भन्ने पनि कुरा गर्दै हुन्छ क्यारे।
म अर्जुन पाण्डे, नेकपा माओवादी विप्लव नेतृत्वको तर्फबाट मेरो उम्मेदवारी छ। मेरो उम्मेदवारी हामी संविधानको पुनर्लेखन गर्नुपर्छ, राज्यको पुनर्संरचना गर्नुपर्छ र हामी हाम्रो तर्फबाट के हो भने प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्रपति प्रमुख हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा छ। र रह्यो दोस्रो भनेको हाम्रो के हो भने भ्रष्टाचार मुलुकको एकदम ठुलो समस्याको रूपमा आयो र यी पुराना दलहरू अहिले निर्वाचनको मुखमा आएर हामी भ्रष्टाचारको अन्त्य गर्छौँ भन्नुहुन्छ। यही हनुमान सेन्टरमा आज कार्यक्रम भइरहेको छ र यही हनुमान सेन्टरबाट अर्जुन पाण्डे त्यो व्यक्ति हो जसले वार्डाध्यक्ष गोपाल ओलीलाई घुस लिँदा लिँदै यहाँबाट समाएर म बैशाखी टेकेर म अख्तियारको टङ्गालसम्म दुईचोटि म त्यहाँ गएर बयान दिएर विशेष अदालतमा मैले त्यहाँ बयान दिएर अहिले त्यो वार्डाध्यक्ष कारवाहीमा छन् र उनलाई 4 महिना जेलको सजाय भएको छ र त्यस पछाडि उनको पद पनि खारेज भएको छ। उहाँहरू पदमा हुनुहुन्छ, उहाँहरू निर्वाचित हुनुहुन्छ, ठाउँमा हुनुहुन्छ, उहाँहरू कहिल्यै काम गर्नुहुन्न र मुखले मात्रै उहाँ भ्रष्टाचारको अन्त्य गर्नुहुन्छ। जति बेला चुनाव आउँछ जनतालाई भ्रम छर्नका लागि उहाँहरू भ्रष्टाचारको अन्त्यको कुरा गर्नुहुन्छ, तर हामी कामले व्यवहारले हामी गरेर देखाउँछौँ।
ओके, अब म
म अलिकति थोरै राख्छु, मेरो सकिएको छैन, छोटो।
एकदम छोटोमा।
उहाँहरू अहिले सुकुम्बासी बस्तीहरूमा जानुहुन्छ र हामी सुकुम्बासीहरूको पक्षमा हामी जनता हामी भन्दै भोट जानुहुन्छ। यही तलतिर जातुरबाडीमा सुकुम्बासी बस्तीमा त्यहाँ डोजर चल्यो, तपाईँको त्यो बाटाको जमिन, सरकारी जमिन, बाटाको जमिन सुकुम्बासीले पाउँदैन। त्यहाँ 30-40 वर्ष 46 सालदेखि बसेका सुकुम्बासीहरूले पाउँदैनन्। तर मासतिर तपाईँको 7 धुर जमिन एउटा धनाढ्यले किन्छ र त्यो धनाढ्यले मालपोत र नापीमा सेटिङ गरेर चाहिँ उसले चाहिँ पूर्जा बनाउँछ अनि अदालतको नाममा चाहिँ, अदालतको आदेशको नाममा त्यहाँ डोजर चल्छ। त्यहाँ त्यति बेला अर्जुन पाण्डे नेकपा माओवादी विप्लवका कार्यकर्ताहरू उभिएका छन् र त्यो संरक्षण गरेका छन्। आज व्यवसायीहरू त्यसै गरी व्यवसायीहरू यति मारमा छन्। ब्याङ्कले तपाईँको कोरोना कालमा ब्याङ्कले लगानी गरेका ती ऋणहरू तिर्न नसकेर तपाईँको 40 लाखको लोन लिएको एउटा व्यवसायी तपाईँको 65 लाख ऋणको ब्याज तिर्न नसक्दाखेरि उसको 4 करोडको सम्पत्ति लिलाम गरिन्छ र सेटिङमा 1 करोड 5 लाखमा चाहिँ जग्गा, त्यो घर जग्गा बेचिन्छ। हामी त्यसका विरुद्ध उभिएका छौँ। हामीले त्यस्ता मान्छेहरूलाई, त्यस्ता व्यवसायहरूलाई आत्मदाह गर्न तयार भएका व्यवसायहरूलाई हामीले संरक्षण गरेका छौँ। यसकारण मेरो उम्मेदवारी हो।
अब देवराजी, यो सुकुम्बासीको मुद्दालाई सधैँ उठाउने, मत लिने, समाधान नगर्ने, 35 वर्षसम्म पनि अझ यहाँ झापाको क्षेत्र नम्बर 2 मा त 50औं वर्षसम्म पनि आफ्नै बसेको भूमि, आफू जन्मेको भूमि, आफ्नो लाल पूर्जा नभएर रोइरहेका नागरिकहरू छन्। चुनावको बेलामा उहाँहरूलाई गएर हामी दिलाइदिन्छौँ भन्ने, त्यस पछाडि उहाँहरूले लाल पूर्जा नपाउने स्थिति सधैँ कहिलेसम्म राख्ने हो? सुकुम्बासीलाई मतका लागि मात्रै कहिलेसम्म प्रयोग गर्ने हामीले?
मैले यो सुकुम्बासी समस्या मात्रै होइन, राष्ट्रिय समस्या हाम्रा के हुन् म अलिकति राख्न चाहन्छु। राष्ट्रिय समस्याभित्र सुकुम्बासी समस्या एउटा महत्त्वपूर्ण समस्या हो र भ्रष्टाचार मिलेमतोमा कुशासन हुने कुरा अर्को समस्या हो। जनताको जीवनस्तर माथि नउक्सिने र जनताहरू जहिले अप्ठ्यारोमा परिरहने तेस्रो समस्या हो। यी सबै समस्याहरू प्रजातन्त्र प्राप्त गरिसकेपछि खास गरी 46 साल पछाडि देशको अवस्था कसरी गएको छ यो कुरालाई अनदेखा गर्न सकिन्न। देशको अवस्था हामीले प्रजातन्त्र प्राप्त गरेपछि त्यसलाई व्यवस्थित गर्न लाग्दा नलाग्दै राजनीतिक अस्थिरता आएको छ। हामी 12 वर्ष द्वन्द्वमा फँसेका छौँ। द्वन्द्व पछाडि द्वन्द्वलाई अलिकति समाधान गरेर अगाडि बढ्ने सन्दर्भमा हामी प्राकृतिक प्रकोपहरूमा फँसेका छौँ। यो सबैको शिकार हाम्रो शासन प्रणाली र शासन प्रणालीमा गर्ने शासकहरूले खेल्नुपर्ने भूमिकाको अस्थिरताले पनि काम गरेको छ।
मैले अलिकति भनौँ सभामुखज्यू, अलिकति भनौँ, जस्तै 48 सालमा कङ्ग्रेसले बहुमत ल्यायो, कसले फुटाइदियो कङ्ग्रेसलाई?
यी सबै कुरामा आवश्यक कानुनको अभाव
51मा आफै आफै फुटेका हुन् लडेर। 51मा नेकपा एमाले सबभन्दा ठुलो दल भयो, राप्रपासँग मिलेर फालिसकेको सत्ताका राजनीतिज्ञहरूसँग मिलेर सत्ता चलाउने को हो भन्दा काङ्ग्रेस एमाले हुन्। त्यस पछाडि गएर द्वन्द्व सुरु भएर माओवादी आइसकेपछि सत्तामा घुमी घुमिकन खाने को हो भन्दा काङ्ग्रेस एमाले माओवादी त हो नि त।
होइन, होइन, यस्तो वस्तुगत स्थिति के हो भने राजनीतिमा अस्थिरताहरू काफी रहे।
गर्ने तपाईँहरू नै, अनि कसरी कसलाई दोष दिइराखेको हो भन्ने खालको कुरा भयो के हो।
लामो समय चुनावै भएन, लामो समय संसदै भएन, संसद हुँदाखेरि पनि संविधान बिनाको संसदहरू भयो। यी सबै कुराहरू म्यानेज गर्ने सन्दर्भमा कतिपय कानुनको अभाव रह्यो, बनेका कानुनहरू कार्यान्वयनको अभाव रह्यो र राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्नको लागि आवश्यक बहस छलफल र राजनीतिक दलहरूले यो मुद्दा बनाएर जाने कुराहरू त्यो जे प्राथमिकता पाउनु पर्थ्यो त्योभन्दा अन्य कुराहरूले प्राथमिकता पाउँदै गए, जसले गर्दाखेरि यी अघि मैले भनिएका सुशासनको अभावमा उत्पन्न भएका समस्याहरू, आर्थिक वृद्धि विकास गर्न नसकेको कारणले उत्पन्न भएका समस्याहरू र सुकुम्बासीसँग सम्बन्धित भूमिलाई पुनर्व्यवस्थित गर्ने सन्दर्भमा राजनीतिक दलहरूको बिचमा सहमति कायम गर्ने वा त्यस्तो कानुन बनाउने जसले गर्दाखेरि अहिले चर्चामा भएका वा चर्चा नगरिएका थुप्रै, खास गरिकन तराई क्षेत्रमा चाहिँ नदी उकासका जमिनहरू, जङ्गल विगतमा भएको जङ्गल तर अहिले सहरीकरण भएर त्यहाँ नगरपालिकाका पनि नगर कार्यालय बस्ने जस्ता स्थिति भइसकेका कुराहरू, यी आदि कुराहरूलाई समाधान गर्नलाई टाइम लाग्यो
यो लामो कुरा चाहिँ बुझ्दा रहेछन् के जनताले, मेरो लाल पूर्जा भइदियो हुन्थ्यो भन्छ के ऊ चाहिँ।
हो। त्यो
अर्को तपाईँसँग सोध्नै पर्ने प्रश्न, अलि लामो भइसक्यो तपाईँलाई, तपाईँसँग सोध्नै पर्ने प्रश्न, तपाईँहरूले संसद चलाइरहँदा, तपाईँहरूले सरकार चलाइरहँदाखेरि गरेको गल्तीको कारण भदौ 23 गते त्यति ज्यान गएको हो कि होइन युवाहरूको, भोलिपल्ट देश डढेको हो कि होइन? तपाईँहरूको संसद, तपाईँहरूको सरकार थियो त्यतिखेर, कङ्ग्रेस एमाले मिलेर सरकार चलाइरहेको थियो, देश डढाउनुमा तपाईँ जिम्मेवार हो कि होइन?
यसलाई मेरो आफ्नो धारणा अलिक तपाईँको भन्दा फरक छ। कारण त केही देखाउन सकियो, तर कारण उपयुक्त कारणले त्यो तहको जलाउने नष्ट गर्ने ठाउँमा पुग्यो हो कि होइन, यहाँ हेर्नुपर्छ। नियम कानुनको अभावमा नियम कानुनहरू पास भइरहेका छन्। बहस छलफलका कुराहरूमा बहस छलफल गर्नलाई रोकिएको छ, बहसमा नआउने कुराहरू गरिएको छ। संसद सञ्चालन गर्ने होइन, संसद सञ्चालन नगर्ने गरी प्रयत्नहरू गरिएको छ। यी सबै कुराहरूले देश जलाउने कुराहरू चाहिँ केमा टेकेर जलाउने भन्ने योजनाबद्ध ढङ्गबाट आएका कुराहरू हुन्। टेक्ने सामान्य आधारमा टेकेर देश जलाउने कामहरू गरिएको छ।
म अब स्वागतजीसँग आएँ। स्वागतजी, अब एउटा कुरा चाहिँ अहिले तपाईँहरूले प्रमुख रूपमा राज संस्थाको पुनर्स्थापनाको कुरा पनि उठाइराख्नु भएको छ होइन, तपाईँहरूको मुद्दा एजेन्डा बनिरहेको छ। त्यसको लागि हाम्रो संविधान परिवर्तनदेखि लिएर फेरि व्यवस्था परिवर्तनको स्थितिमा हामी पुग्नेछौँ। किन तपाईँहरू राज संस्था पुनर्स्थापनाको मुद्दा उठाइराख्नु भएको छ? हामीले 2007 सालको परिवर्तन पछाडि राज संस्था देख्दै आयौँ। हामीले 2017 सालको कु पनि राजाबाटै भएको भोगेकै हौँ हामी जनताले। त्यसरी 2046 सालमा संवैधानिक राजतन्त्र भनेर राखिएकै हो। राजा ज्ञानेन्द्रले माग 1 गते फेरि कुनै गरेर हठात जनताको अधिकार खोसेकै हो। अनि पटक पटक जनताको अधिकार खोस्ने राज संस्था अब फेरि तपाईँलाई किन चाहियो? जनताको अधिकार खोस्नलाई फेरि बल्ल बल्ल ल्याएको गणतन्त्र सिद्ध्याउनलाई?
शेरबहादुर देउवाज्यूले लगेर किस्तीमा बुझाएको हो कि होइन? शेरबहादुर देउवाले लगेर बुझाएको हो कि होइन? असक्षम भएर बुझाएको हो कि होइन? अस्ति गरेको त माघ 19मा 17 साल पुस 1 गते जस्तो संविधान खारेज नगरेर गल्ती भएको सिधा छ।
त्यो 17 साल पुस 1 गते जस्तो भएको भए नि अरू 50 वर्ष समृद्धिमा जान्थ्यो। 17 साल पुस 1 गतेदेखि 2 दर्जन उद्योग स्थापना गरेको राजाले बेचेर किन खाएको? दलहरूले बेचेर किन खाएको? यस कारण हो।
के छ भने मेरो आपत्ति छ, यो हामी संविधान सम्मत ढङ्गबाट यो डिबेट चलाइरहेका छौँ।
अब अर्को 240 वर्ष भन्नुहुन्छ नि,
संविधान खारेजको डिबेट, संविधान खारेजको बहस यो गर्ने अधिकार यहाँ छैन।
यो
यदि तपाईँहरू संविधान खारेजीको कुराहरू गर्नुहुन्छ, संविधान हुनु हुँदैन भनेर कुरा गर्नुहुन्छ भनेदेखि यो डिबेटमा म सहभागी बन्न तयार छैन।
संविधान विदेशीले लादेको हो, गणतन्त्र विदेशीले लादेको हो, गणतन्त्रबाट मुक्त गरिन्छ।
यो राजतन्त्र ल्याउने, राजतन्त्र दोहोऱ्याउने भन्ने जे कुराहरू उठ्दैछ, प्रतिगमन कार्यको मतियार गरेर यो बहस छलफल गर्नु जरुरी छैन।
यो देशमा 2072 को संविधान जारी भइसकेको छ। प्लिज प्लिज तपाईँहरू कुरा गर्नुहोस्। यो देशमा 72 को संविधान जारी भएको छ।
किनभने प्रतिगमनको लागि यो मतदान होइन, यो अग्रगमनको लागि मतदान हो।
72 को संविधानभन्दा बाहिर गएर कसैले बोल्ने हक छैन। आज प्रजातन्त्र दिवसको दिन त्यसकारण गर्नुहोस् भने यो संविधानको विरुद्धमा कोही जान्छ भने, यो मुलुकका विरुद्ध कोही जान्छ भने यो राम्रो हुँदैन।
मतदान अगाडि जानको लागि हो, अग्रगमनको लागि हो, तर के भनेदेखि प्रतिगमनको लागि यो डिबेट डिस्कसन हुन सक्दैन। दलीय प्रथा अन्तर्गत आउने
तपाईँ कन्ट्रोल गर्नुहोस्। यो ढङ्गले
देश लुट्न दिने छैन।
भइसकेको संविधानलाई फेरि कसैले मिच्न खोज्छ, त्यो राजतन्त्रलाई मिच्न खोज्छ भने अथवा त्यो राजतन्त्र पुनः स्थापना गरेको हामी यो संविधानलाई मानेर निर्वाचनमा गएका छौँ भने यो संविधानको
संविधान सम्मत निर्वाचनमा हामी जाँदैछौँ भने संविधान खारिजीको कुराहरू गर्ने,
एकैछिन स्वागत,
विरुद्ध कोही जान्छ भने यो स्वीकार्य हुँदैन।
एकैछिन म पालो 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 पालो। पहिला तपाईँले यो बहसलाई एकैछिन उहाँमा आउँछु।
हेलो,
पहिला देवराजी, तपाईँले यो बहसलाई संविधान विपरीतको बहस भन्नुभयो नि, तर्क के हो? पालो पालो गरौँ न, तर्क के हो?
संविधान खारिज हुनुपर्छ भन्ने कुरा जे उहाँले भन्दै हुनुहुन्छ, संविधान खारिजीको लागि यो बहस गर्ने हो। अहिलेको मत माग्ने संविधान खारिजको लागि हो, संविधानलाई स्थापना गर्नको लागि हो कि संविधान खारिजीको लागि हो?
आउँछु आउँछु स्वागत, एकैछिन आउँछु आउँछु एकैछिन आउँछु
प्रश्न यहाँनिर हो।
ओके स्वागत आउँछु। धर्मशिलाजीको एक लाइन लिएर तपाईँको आउँछु। धर्मशिलाजी, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
सबैलाई पालो दियो।
ल आउँछ आउँछ, उहाँजीको एक लाइन।
यसो गरौँ न, यो अरूले मात्रै बोल्न पाउने, हामीले बोल्न नपाउने हो।
ल ल ल ल
हजुरलाई मैले के रिक्वेस्ट गर्न चाहेँ भने सबै हाम्रो दलका उम्मेदवारीज्यूहरूलाई त एउटा के छ भने यो एउटा इम्पोर्टेन्ट डिबेट भन्दा पनि जुन प्रकारको हामी यत्रो च्यानल सबै साथीभाइहरू यहाँनिर उयो भएको छ, तसर्थ हामीले यो डिसिप्लिनलाई मेन्टेन राख्दै छोटो मिठो अनि जनताले चाहेका जो यस वास्तविक भावना विचारहरूलाई प्रस्तुत गरौँ।
ल विषयवस्तु भनिदिनु, अरूले पनि पालो कोरिराख्नु भएको छ। ओके धन्यवाद। धर्मशिलाजी, एक लाइनमा भन्नु त तपाईँ के विरोध?
हामी यो दुनियाँभरको राजनीतिकबाट यो 60-70 वर्ष हामीले गरिसक्यौँ।
हस् धन्यवाद।
अब हामी के गर्छौँ अगाडि गएर त्यसको बारेमा हामी भिजनहरू बताउँ र त्यो भिजन ग्राउन्डमा कतिसम्म गर्नु सकिन्छ त्यो प्रतिबद्धता जताउँ हामीले।
ओके सिकेजी बुझ्यो। ओके ल म धर्मशिलाजीसँग एकै मिनट है, एकै मिनट, ठिक छ।
तर यहाँनिर डिबेट गरेर हामी एक आपसमा यो जनतालाई फेरि
जनताले हेरिराखेका छन् सिकेजी, एकैछिन एकैछिन, जनताले हेरिराखेका छन् कि जनताले सबैको
एक मिनट सर, एक मिनट,
एउटा
मूल्याङ्कन गर्छ नि त।
एक मिनट, एक मिनट, यो पार्लियामेन्टमा पनि हामी यहाँ चुनावी
सजेसन राख्छु यो छलफलको, एउटा सजेसन राख्छु
ठिक छ, पालो दिनु अरूलाई सिकेजी,
मैदानबाट उत्रेर त्यही तरिकाले हामी हालत खराब गरेको छौँ।
मेघाजी, म एउटा सजेसन राख्छु,
एकैछिन पालो अर्को।
जनतालाई किन ड्रामा देखाउँछौँ हामी?
ओके
एउटा सजेसन राख्छु,
ड्रामा नदेखाउँ कसैलाई पनि।
ल ल
त्यसले गर्दाखेरि प्लिज तपाईँले क्वेसन गर्नुहुन्छ भने सबैले बराबरी तरिकाले तपाईँले त्यो गर्नुहोला।
आउँछ त पालो, क्वेसनै गर्न दिनुहुन्न,
सबै पार्टी दलहरू यहाँ उत्रेका
म एउटा सजेसन राख्छु
पालो आउँछ।
छन्, त्यसले गर्दाखेरि तपाईँले सबै मान्छेलाई चाहिँ बराबरी क्वेसन गर्नुहोला।
ल अर्जुनजी पालो कुरिराख्नु भएको छ कि
कसैले एकचोटि पाएको छैन, तपाईँले कसैलाई 10-10 मिनट दिनुहुन्छ, त्यो के हो?
मेघाजी, म एउटा यसलाई एउटा सजेसन राख्छु,
त्यसलाई एक्सपोज गर्ने त होइन होला।
तपाईँको त पालो, अरूलाई पालो दिन्न।
ल, हामीलाई सबैले पालो दिनुहोस् प्लिज।
ल दिन्छु म एक लाइन, अरुणजी एकै मिनट, म एक लाइन लिन्छु होइन, म यो सर एकैछिन एक लाइन मात्रै तपाईँ धर्मशिलाजी तपाईँबाट, त्यस पछाडि सबैसँग आउँछु म यो प्रश्न लिएर।
एउटा सजेसन राख्छु।
अहिले हामी 2072ले प्रत्याभूत गरेको अधिकारसहित अहिले निर्वाचनमा छौँ। हामीसँग निर्वाचन ऐन छ, हामीसँग राजनीतिक दल दर्ता सम्बन्धी व्यवस्था छ। त्यस कारणले गर्दा यो संविधान मानेर चाहिँ यो निर्वाचनमा सहभागी भइराख्दा संविधान च्यात्छु भन्ने कुरा आफैमा आपत्तिजनक छ।
हस् ल धन्यवाद धन्यवाद, आयो आयो धन्यवाद।
यस्तो शब्द यहाँ नबोलियोस्, यो राम्रो हुँदैन।
युवराज सर, युवराज सर ल भन्नु।
ओके, मैले भन्न खोजेको कुरा के हो भने देशमा 3% मान्छेले सबै सम्पत्ति ओगटेर गाउँमा मान्छे गरिबी र सुकुम्बासी छ। लडाइँ हेर्नुहोस्, यहाँ बहस केमा भइरहेछ? यो बहस गर्ने कुरा हो आज।
अब अर्जुनजीसँग उहाँ पछाडि अर्जुनजी तपाईँको युवराज सर, युवराज सर भयो।
तपाईँ हामी निर्वाचनमा छौँ, जनताको आर्थिक स्थिति कसरी सुदृढ गर्ने भन्ने बारेमा बहस गरौँ न।
अर्जुनजी भन्नु त तपाईँ के भन्न खोज्नु त्यस पछाडि तपाईँ।
मेरो प्रश्न कुरा के छ भने राजनीति एजेन्डा, जनताको एजेन्डा र देशको स्वाधीनतासँग छैन।
हजुर
यहाँ कोही राजासँगको एजेन्डा राजालाई अगाडि सारेर राजाको व्यापार गर्नुहुन्छ र कोही शहीदहरूको नाममा व्यापार गर्नुहुन्छ। शहीदहरू यहाँ खुनका आँसु पिएर बाँचिरहेका छन् यो प्रजातन्त्र ल्याउनलाई। आज प्रजातन्त्र दिवसको दिन हामी यहाँ छौँ। आज हिजो जनयुद्ध लडेका घाइते योद्धाहरू आज शरीरमा छर्रा बोकेर विदेशमा गएर
ओके, तपाईँले के भन्नुभयो भने कसैले राजा बेचेर व्यापार गरिरहेका छन्, भोट मागिरहेका छन्, कसैले शहीद बेचेर भोट मागिरहेका छन्।
भोट मागिरहेका छन्, मागिरहेका।
ठिक छ, के भन्न तपाईँ भनिहाल्नु एकदम छोटोमा।
होइन, यो देशमा नि, यो देशमा अब कहिले राजाको कुरा गर्ने, शहीदका कुरा गर्ने, आम नागरिकका कुरा चाहिँ कसले गर्ने? यहाँ आम नागरिक श्रम गर्नुपर्छ, यो देश बनाउनुपर्छ भनेर लागिरहेका मान्छेहरूको अवस्था के छ?
त्यसो भएको हुँदा हामीले के भनेको छौँ भने अब यो देश बनाउने हो भने यो श्रमदानको महाअभियान चलाउनुपर्छ यो देशमा। यहाँ सुन्नुहोस्, मैले थोरै रोकिहालेँ।
ओके, धन्यवाद। अब हजुर
यो देश अब विदेशी ऋणबाट होइन क्या, यो देश बनाउने हो भने अब श्रमदानबाट बनाउनुपर्छ। र आम नागरिकहरू, यो तपाईँका चाहिँ हामीले देखेका छौँ भदौ 23 को जेनजी आन्दोलन, यो देशमा कुशासन र भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर भएको आन्दोलन हो कि होइन?
हो,
र 24 को विध्वंस, यो देश सखा पार्नका लागि आम यहाँका अहिलेसम्म बनेका भ्रष्टाचार गरेर आफ्ना आसेपासेले खाएर बाँकी रहेका सम्पत्तिहरू जसरी हामीले बनाएका थियौँ ती सबै सम्पत्तिहरू ध्वंस भएका छन्। यो देशलाई फेरि पनि रणभूमि बनाउने, एउटा चाहिँ सोमालिया जस्तो देश बनाउने गरेको जुन रणनीति छ यसलाई चिर्नुपर्छ। अब यो देश विदेशी ऋणबाट होइन, यो देश श्रमबाट बनाउनुपर्छ, श्रमदानका महाअभियानबाट बनाउनुपर्छ भनेर हामी लागि परेका छौँ र त्यही अनुसार गर्नुपर्छ।
हस्, धन्यवाद स्वागतजी। अब म स्वागतजी, तपाईँले
अब यो बहसबाट के देखियो भने उहाँहरू सबै यही व्यवस्थाको पक्षधर, म बेग्लै, उहाँहरू एकातिर, म एकातिर हो। सिधा छ कुरा, सिधा छ, व्यवस्थाको पक्ष र विपक्ष।
यहाँ यस्तै कुरा छ क्या, मैले थोरै रोकिहालेँ, मेरो प्रश्न छ
अर्को एकैछिन, अर्को एउटा
पालो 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 पालो
यो विषयमा। यो के हो भने यहाँ चाहिँ यो देशमा राज
मैले हात उठाएर म बोलिरहेको छु है,
उहाँलाई पालो दिनु न।
संस्थाको कुरा गर्ने, हिन्दू धर्मको कुरा गर्ने, अनि त्यहाँबाट सबै हिन्दूहरूप्रति राज संस्थाको चाहिँ सपोर्टरहरूको भाँडा दिने जुन कुरा छ यो गलत हो।
मेरो सम्मान छ, मेरो सम्मान छ उहाँलाई। म पालोमा मात्रै बोलिरहेको छु, उहाँ मेरो सम्मान छ। हर्क राईज्यूका सबै मुद्दा निःशुल्क हेर्ने मै हो। अहिलेको जेनजीहरूको 1174 जनाको मुद्दा निःशुल्क हेर्दै गरेको मै हो नि, कोही पनि होइन।
खालि जातको कुरा गरेको छ, धर्मको कुरा गरेको छ, यो के हो यो?
अहिलेको म निवेदन गर्दैछु, हेर्नु, संविधान विपरीत नबोल्नुहोस् भन्ने तपाईँहरूले ल्याएको संविधान 47 को आफै च्यातेको हो कि होइन? देश लुट्न हो कि होइन?
अब स्वागतजी, अब स्वागतजी,
देश लुट्नका लागि आफै ल्याएको संविधान च्यात्ने, तपाईँहरू देश लुट्न यो संविधान राख्नुपर्ने? तपाईँहरू त आफैले ल्याएको संविधान च्यातेको हो त 47 सालको, आफै संविधान ल्याउने आफै च्यात्ने।
अब स्वागतजी, मैले सरिताजी तपाईँले स्वागतजी एकछिन, अब स्वागतजी एकछिन, अब उहाँलाई दिउँ पालो।
अब भूमिहीनलाई जग्गा दिन राजा आउनै पर्छ, 21 सालको भूमि सुधार लागू हुनुपर्छ। नेताहरूले मात्रै खाएका छन्। विष्णु पौडेलजीले सुकुम्बासीको नाममा जग्गा लिएको हो कि होइन? बालुवाटारको जमिन बेच्ने को हो?
अब स्वागतजी एकैछिन रोके, एकैछिन रोके स्वागतजी।
यो दलहरू हो कि होइन? अनि बालुवाटारको जमिन दिन यो संविधान राख्ने नराख्ने, खारेज गर्ने, कुनै हालतमा खारेज गर्ने।
ओके स्वागतजी एकछिन, स्वागतजी एकछिन रोके, मैले स्वागतजी मैले एकछिन रोकेँ। ल ठिक छ।
यसकारण भनेको ल हेर्नु, 51 बिघा के हो?
मैले अब देवराजी र
अनि जमिनको अनि
यहाँ देख्नुहोस् मैले थोरै रोकिहालेँ, मैले एक मिनट दिएँ, एक मिनट समय दिएँ।
यो संविधान राख्ने नि
यहाँ सुन्नुहोस् है
एकैछिन पालै पालो पालै पालो पालै पालो पालै पालो पालै पालो।
विजयजी, एक मिनट। यहाँका यिनीहरू यहाँ अगाडि रहेका 51 बिघाका जमिनवाला मान्छे यहाँ हेर्नुहोस्, यहाँ चाहिँ 560 घर यहाँ चाहिँ त्यत्तिकै बसिरहेछ।
ठिक छ। मैले यही प्रश्न गर्न खोज्दैछु कि देवराजीसँग यही प्रश्न गर्न खोज्दैछु। ल एक मिनट है त, यहाँबाट 1 मिनट अथवा 1 किलोमिटर पर गयो भने सुन्नु है, यहाँबाट 1 किलोमिटर पर गयो भने सम्पूर्ण दलहरूलाई प्रवेश निषेध लेखिएको ब्यानर छ।
यसको लागि कसले बोल्ने?
राजनीतिक दलहरूले 35 वर्षसम्म शासन गरेर मेरो घर दैलोमा त नआइज भन्ने ब्यानर टाँग्नुपर्ने स्थिति किन आयो देवराजजी?
अच्छा, म यो डिबेटको बारेमा पहिलो कुरो म के भन्न चाहन्छु भने यो डिबेट चाहिँ संविधान खारिज गर्ने, संविधान च्याप्ने, संविधान ठिक छ कि छैन, राजा ल्याउने नल्याउने, यतातिर यो डिबेट जान सक्दैन। यतातिर यो डिबेट लानु हुँदै हुँदैन।
जानै पर्छ,
ठिक छ, पालो पालो
यो किन लानु हुँदैन भने हामी त्यही संविधान अन्तर्गत 21 फागुनको निर्वाचनको सन्दर्भमा उम्मेदवारी दिएका छौँ र यो छलफलहरू गरिरहेका छौँ।
खारेज गर्ने एजेन्डा छ।
यसमा पहिलो कुरो क्लियर भएर जानु पर्यो कि यदि तपाईँहरू संविधानको डिबेट, संविधान खारिज हुने कि नहुने भन्ने तपाईँहरूको यो छलफल हो भने यो छलफलमा म सहभागी बन्न पहिलो कुरो मेरो यो कुराहरू हो। किनभने अहिले संविधान कस्तो बनाउने के बनाउने भन्ने डिबेट यसरी एक ठाउँमा बसेर हुन सक्दैन।
तर यो विचारको खुला समाजमा विचार राख्न त पाइयो नि सभामुखज्यू, त्यति त पाइयो के?
अब हो, त्यसैले यो डिबेटमा पहिला सहमति के हुनुपर्छ भने संविधान सम्मत ढङ्गबाट इलेक्सन जाँदैछ कि छैन। यो 2072 सालको संविधान सम्मत ढङ्गबाट हामीले इलेक्सनमा गइरहेका छौँ कि छैनौँ? यहाँ राजतन्त्र खारेजी हुनुपर्छ अथवा यो यस्तो ल्याउनुपर्छ वा त्यो ल्याउनुपर्छ भन्ने यो डिबेट हुन सक्दैन।
अब मलाई जवाब के चाहियो भने नि, तपाईँहरूलाई प्रतिबन्ध, कोही पनि नआऊ राजनीतिक दल भन्ने ब्यानर एउटा जनताले किन राख्ने अवस्था आयो यो शासनमा?
अब यो इस्यु भनेको कसको मुद्दा कसले हेर्दैछ, कसको मुद्दा कति छ, कसको धन सम्पत्ति कति छ, कसको धन सम्पत्तिलाई के गर्नुपर्छ भनेर यो एउटा हट डिबेटलाई अथवा एउटा ठुलो डिबेटलाई अब हामीले यतातिर रिलेट गर्ने र एउटा पपुलारिटीको लागि कुरा गर्ने होइन कि आफ्ना नीति र दृष्टिकोण के हुन् त्यो कुरामा जानु जरुरी छ।
यसको जवाब चाहियो। भने त्यसको जवाब छैन।
अब जहाँसम्म 2 नम्बर निर्वाचन क्षेत्रभित्रको गिरिबन्धु टी स्टेटसँग सम्बन्धित रहेको मुद्दा, त्यो मुद्दाको कारणबाट 51 बिघामा किनबेच गरिरहेका जनताको मौलिक अधिकारको रूपबाट रहेको जग्गा जमिनको स्वामित्वको प्रश्न छ। त्यो प्रश्न आज अन्यलमा रहेको लामो समय भइसक्यो। अझ अहिले त के हो भने जसले के भनेदेखि अहिले अप्ठ्यारोमा पर्नु परिरहेको छ उसकै अहिले मागहरू नसुन्ने गरी अहिलेको सरकार रहेको छ। हिजो मुद्दा हाल्ने र त्यो मुद्दाको पक्षमा वकालत गर्ने नै आज मन्त्रीको रूपबाट रहनु भएको छ, गृहमन्त्रीको रूपबाट।
मेरो चाहिँ सिधा प्रश्न, तपाईँले बुझाइदिनु भयो राम्रोसँग बुझाउनु। मेरो सिधा प्रश्न छ, मेरो सिधा प्रश्न के भन्दा यो जम्मै कुरा बुझे जनताले, तर राजनीतिक दलहरू मका नआऊ भनेर जनताले ब्यानर राख्नुपर्ने के?
त्यसैले यो
यो बहुदलीय व्यवस्थामा तिमीहरू कोही पनि नआऊ भनेर ब्यानर राख्नुपर्ने अवस्थामा एउटा नागरिक किन पुग्यो?
51 बिघाको जुन अन्यलता अथवा जनतामा परेको अप्ठ्यारो छ त्यो समाधान गरेर आऊ भने आऊ उनीहरूले, त्यो समाधान गरेर आऊ भने आऊ, त्यो माग जायज, समाधान गर भनेर आऊ भने आऊ।
ओके सरिताजी, तपाईँ भन्नु त, तपाईँ भन्नु, यत्रो वर्ष शासन गरिसक्दा पनि सुकुम्बासी जिउकाती हुने, भोटको बेला मक्क पार्ने, अरू बेलामा कसैले डोजर लाएर लडाइदिने, काठमाडौँमा यहाँ आएर मैले बचाउनलाई गरेको भन्ने तर्क गर्ने, यहाँ तपाईँहरू काङ्ग्रेस एमाले माओवादी गरेर जति पनि दलहरू हुनुहुन्छ, अहिले नयाँ दलहरू पनि आउनु भएको छ, सबैजना त्यही सुकुम्बासीसँग हात जोड्न जाने, भोट देऊ भनेर भोलिपल्टबाट बिर्सिने, फेरि अर्को चुनावमा दिन्छु। यो चक्र कहिलेसम्म चलाइराख्ने, जसले गर्दा आज जनताले मका कोही राजनीतिक दल नआऊ भनेर, जबकि बहुदलीय व्यवस्था हो।
मलाई अलिकति यहाँ कुरामा अलिकति मलाई टाइम दिनुहोस् है। मलाई यो जो अहिले यहाँ कुरा आयो, राज संस्था राख्ने नराख्ने, संविधान राख्ने नराख्ने, यो कुरा बोल्नको निम्ति पनि एउटा बहुदल व्यवस्था हामीले ल्याइदिएको थियो र उहाँले यो क्वेसन राख्न पाउनुभयो। यसैको निम्ति प्रजातन्त्र चाहिन्छ। सबैलाई बोल्न, सबैलाई आफ्नो अधिकार राख्न, सबैको भावना राख्नकै निम्ति हामीले प्रजातान्त्रिक व्यवस्था ल्याएको राख्न पाइन्छ, क्लियर छ त्यसमा। र भूमि व्यवस्थाको कुराहरू आयो, त्यो कुरालाई यो एउटा राष्ट्रिय समस्या, हाम्रो दुई नम्बर क्षेत्रको मात्रै समस्या होइन, यो देशभरिको समस्या भएको कारणले सरकारले यसलाई एउटा प्लान वेमा लगेको थियो। यसको सुरुवात गरेर केही भूमिको लागि हामीले धनी पूजा बाँडी पनि सकेको थियो। केही सुरु गर्दै गर्दा सरकार गयो र अब बोल्नै नदिएर हुन्छ, सुन्नुहोस् न कुरा त।
अब ठिक छ,
अब 51 बिघाको कुरामा
उहाँहरूले भन्नुभएको एकै मिनट, उहाँहरूले भन्नुभएको अघि मैले सोधेको क्वेसनको जवाब चाहियो।
म दिँदैछु, सुन्नुहोस् न।
आज पक्कै आज एउटा नागरिक बहुदलीय व्यवस्थामा मका दलहरू नआऊ भनेर ब्यानर लेख्ने अवस्थामा किन पुग्यो?
होइन, त्यो 51 बिघा जग्गाको कुरा जुन कुरा र यो जुन यो गिरिबन्धु टी स्टेटको कुरा आएको छ, त्यो त मुद्दा हाल्ने नै मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ।
यसको आन्सर चाहियो।
उहाँले मुद्दा हालेर सर्वोच्च अदालतले निर्णय गरेर पठायो। त्यो विषयमा यो 51 बिघा जग्गा भिन्नै पर्यो, त्यो कुरा उहाँहरूलाई अन्याय परेकै हो। त्यो कुरा हामीले बोलेका पनि छौँ, यसको समस्याको समाधान हुनुपर्छ भनेर हामी लागेकै पनि छौँ। जनतालाई अन्याय गर्नको निम्ति हामी सरकारमा गएका त थिएनौँ नि, जनताको न्यायकै निम्ति हो। जनतालाई नागरिक रैतीबाट नागरिक बनाउन हामी लडेकै हौँ, जनताकै सुरक्षाको निम्ति हामी भिडेकै छौँ भने त्यत्रो जनता चाहिँ उहाँ अन्याय परेछ भने हामी त्यो ठिक हो भनेर भनेका छौँ र छैनौँ नि। उहाँहरूको लागि त्यो जायज माग हो, त्यसको समस्याको समाधान हामी गर्नुपर्छ र गर्छौँ भनेर भन्दैछौँ त।
ओके, अब पख्नु है, अब
कहाँ त्यो कुरा होइन भनेको छ? अब गर्छौँ नि, गर्न सुरु गर्दा गर्दा सरकार ढल्लाउँछ त कराएर मात्रै हुँदैन नि,
अब सुन्नु है, अब सुन्नु एकैछिन। ल अब आयो
चाहिन्छ।
51 बिघासम्म
सबैको साझा प्रतिबद्धता चाहिन्छ भन्ने आएको छ, त्यो हामी लिन्छौँ। जसले गर्दा के हुन्छ भने जो जितेर गए पनि त्यो समस्या समाधान हुनुपर्छ, होइन?
51 बिघाको हुन्छ, समस्या हुन्छ।
म भन्छु ल।
ल युवराज सरबाट ल पालो पालो
एकछिन साथीहरू सुनिदिनुहोस्, सुनिदिनुहोस्।
हेलो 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 विजय सर, मैले थोरै राखेँ ल,
51 बिघाको सवालमा
51 बिघाको कुरा,
एकछिन गरौँ न। 51 बिघाको विषयमा मैले थोरै यहाँ राखेँ ल।
51 बिघाको कुरा,
पालो पालो एकछिन है।
सर, विजय सर, मैले थोरै
मैले यहाँ निवेदन गर्छु कि 51 बिघाको बारेमा, 51 बिघाको बारेमा मैले फाइल हेरिसकेको छु, साथीहरूसँग भेटिसकेको छु, म समाधान गर्छु।
स्वागतजी, 51 बिघा म बोल्दै थिएँ। स्वागतजी,
त्यहाँ जग्गामा पहिला नागरिकहरूलाई घर निर्माणको सम्पन्नताको दिने कागज, बत्ती लगेर जोडिदिने, बिजुली जोडिदिने, त्यहाँको नागरिकहरूलाई अहिले आएर हटाउने भन्न पाइँदैन।
अब सुन्नु है,
म न्याय दिलाउँछु,
थोरै मैले 51 बिघा बारेमा थोरै
अब पालो
म न्याय दिलाउँछु
राखेँ ल, क्लियर
युवराज सुन्नु न
त्यहाँका साथीहरू।
म बोल्दै थिएँ, स्वागतजीले बोल्नु।
स्वागतजी,
हेलो
एकैछिन
म वकिल हो, न्याय दिलाउँछु,
ल अब
म न्याय दिलाउँछु। मैले हेरेको छु त्यहाँका नागरिकहरूलाई अन्याय
एकछिन एकछिन एकछिन, 51 बिघा बारेमा थोरै
स्वागतजी, ए स्वागतजी,
भएको छ।
त्यहाँ बसेका नागरिकहरूलाई म न्याय दिलाउँछु।
होइन, उहाँको कुरालाई म प्रतिवाद गर्न चाहन्छु। उहाँको पनि त माननीय राजेन्द्र लिङ्ग सांसद हुनुहुन्छ त, के हेरेर बस्नुभएको छ उहाँ पनि? उहाँको सांसद पनि थिएन त्यहाँ, राप्रपाका सांसद थिएन,
अर्को कुरा,
अनि यो कस्तो अराजक हो, एकजनाले बोलिरहने, अरूको पालो आउनु हुँदैन, तपाईँले मात्रै बोलिरहने।
बोल्न
स्वागतजी, 51 बिघाको कुरो एकछिन सुन्नु सबैले, काम गरिरहेको हामी, यो जति बेला पनि एकजनाले मात्रै बोल्ने कुरो रोक्नु पर्यो।
होइन, मेरो विजयजी, मैले एउटा कुरा बोल्छु। होइन, स्वागतजीले कुरा राख्नुभयो। स्वागतजीकै पार्टीको सभापति उपप्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला विरुद्ध बोल्ने तपाईँलाई थाहा भएन। 51 बिघाको ठाउँ लिएर म समस्या समाधान गर्छु भने किन बोल्न सक्नु?
यो नागरिकलाई बेकुफ बनाउन बन्द गर्नुहोस्। तपाईँहरू नागरिकका लागि लड्नु भएको छैन, नागरिकलाई बेकुफ बनाइरहनु भएको छ।
राजा फालेर बोल्न पाएको यही हो, बुझ्नुभयो? राजा फालेर यस्तै बोल्न पाएको, राजा फालेर यस्तै बोल्न पाएको। अब राजा फालेर राजाका पालामा बोल्न पाइँदैन, के पाइँदैन? महाकाली बेच्छु भन्न पाइँदैन, राजाका पालामा एमसिसी गर्छु भन्न पाइँदैन, त्यस्तालाई बोल्न दिँदैन।
एकजना उहाँ मात्रै बोल्ने, यो उहाँको चुनाव मञ्च हो, अरूले पनि बोल्न पाउनु पर्यो, एकजनाले नारा लगाएर भएन।
राजा फालेर यस्तै हो बोल्ने, होइन त?
स्वागतजी, ए स्वागतजी, पालोहरूलाई पनि ए स्वागतजी, पालोहरूलाई पनि दिनुहोस्, पालोहरूलाई पनि दिनुहोस्।
यो बोली राजा फालेर यही हो बोल्ने तरिका।
मेरो स्वागतजीलाई प्रश्न, यति भनिसकेपछि तपाईँ त्यो ब्यानर टाँगेको ठाउँभित्र गएर मतदातासँग भेट्न सक्नु हो त?
भित्र होइन, गए, म मात्रै हो।
तपाईँले मत माग्नुभयो, तपाईँलाई पनि प्रवेश निषेध भनेको छ त्यहाँ।
यहाँ साथीहरू हुनुहुन्छ, म गएको छु, फाइल हेरेको छु, आजभन्दा एक वर्ष अगाडि गएको छु, घरमा गएर हेरेको छु।
अब
म आउँदा होइन, म गएर सबै साथीहरू सबैलाई त्यहाँको जग्गा
अब पालो स्वागतजी, स्वागतजी, अब पालो स्वागत उहाँलाई पालो।
गएको छु, हेरेको छु।
अब त्यही भने बख्नु न
सही हो, त्यहाँको नागरिकलाई न्याय दिने हो भने चुनाव हुन नदिने कुरामा मेरो सहमति छ, मेरो सहमति छ।
धर्मशिलाजी, धर्मशिलाजी तपाईँ
चुनाव हुन नदिने कुरामा त्यो समाधान नहुने हो भने म उभिन्छु।
ए स्वागतजी, ए स्वागतजी, एकछिन चुप लाग्नु न।
51 बिघाका साथीहरू आउनुहोस्, म उभिन्छु। चुनाव हुन नदिने कुरामा म
स्वागतजी,
यो एकजनाको नारा उहाँ भाषण गर्ने भयो एकजनाको,
सहमत।
ए स्वागतजी, एकछिन चुप्प लाग्नु न, एकछिन चुप लाग्नु।
यो छलफल हो कि एकजनाको भाषण हो? यो सबैले बोल्न पाउनु पर्यो नि।
ल बेगाजी, बेगाजी बस्नु न, बस्नु, एकैछिन। ल सोध्ने, अब तपाईँहरूको पालो आछ, तपाईँहरूको पालो आछ, माइक दिनु त। तपाईँहरूको पालो आछ, माइक दिनु। एकछिन एकछिन, उहाँहरूलाई माइक दिनु न, उहाँहरूलाई माइक दिनु, माइक दिनु त उहाँहरूलाई। हो ल ल दिनु, पालै पालो।
एकजनाले जित्ने हो, एकजनाले हार्ने हो, तर हाम्रो माग तपाईँहरूलाई पूर्ण रूपमा स्ट्रिक्टली हामीले बन्धक बनाएका छौँ र हामी त्यहाँ पस्न दिँदैनौँ। किन दिँदैनौँ भने तपाईँहरू कुन कानुनलाई टेकेर हाम्रामा पस्नुहुन्छ? लु पसेर देखाउनुहोस् त। आजका दिनसम्म तपाईँहरू राजस्व वसुलिरहने, स्थानीय सरकारले घर बनाउन दिइरहने, मालपोत ल्याइरहने, अनि स्थानीय मालपोत कार्यालयले चाहिँ हामीलाई हाम्रो जग्गा धितो बन्धक रोक्का फुक्का गर्न नपाउने।
ल अब अर्कोलाई, अब उहाँलाई, तपाईँ उहाँलाई, अब उहाँलाई दिन्न, अब उहाँलाई दिनु त। ल ल आउँछ, यता आउनु, यता आउनु, उहाँलाई दिनु त माइक। सुन्नु, अब उहाँलाई दिनु पाएँ, पालो पालो उहाँलाई दिनु। अब यता एउटा माइक दिनु त, यता एउटा माइक दिनु।
यस्तो छ, जस्तै मैले पोहोरको साल यो साल यत्रो दुई दुई वर्षमा उहाँले यहाँको समस्या के भयो भनेर सोध्न पनि आउनु भएन।
ओके, धन्यवाद,
किन आउनु भएन? जस्तै हाम्रो सभामुख चाहिँ यही हुनुहुन्छ, हामीहरूले चुनावमा उहाँ सभामुख बनाएर राखेको, तर यहाँको समस्याका लागि तपाईँहरूलाई के भयो भनेर फिल्डमा आउनुभयो। अहिले तपाईँ स्वार्थका लागि तपाईँ यहाँ आउनुहुन्छ,
ओके, धन्यवाद। अब उहाँलाई हेर्न, उहाँको पालो।
के मुखले आउनुहुन्छ र के मुखले छिर्नुहुन्छ बसमा?
अब एकछिन रोको, त्यो माइक लिउ त, उहाँको पालो, उहाँको पालो पालो। हौ भन्नु भन्नु,
मैले मेरो प्रश्न पहिलो कुरो सभामुखज्यूलाई, हाम्रो यो देश चलिरहँदा
त्यो माइक यता ल्याऊ। होइन, ठिक छ, ठिक छ, ठिक छ।
तपाईँ सभामा मुखले के गर्नुभयो? 33 जना 35 जना नानीहरू मारिरहँदा तपाईँले त्यसलाई के गर्नुभयो? एउटा प्रश्न, के हेरेर बस्नुभयो?
अब उहाँलाई दिनु, उहाँलाई।
दोस्रो म रैती महाशय भद्र प्रसादलाई, तपाईँ वकिल, तपाईँ सबैका मुद्दा हेरिरहनु भएको छ, नेपाली किसानहरूका मुद्दा तपाईँले कहिले हेर्नुभयो?
ल
र ती जनताका मुद्दालाई तपाईँले जनताको मुद्दालाई कहिलेसम्म यसरी ठगेर बस्नुहुन्छ र रैती कहिलेसम्म नेपाली?
अब उहाँलाई पालो दिन्न, आउँछु, पछाडि पनि हुनुहुन्छ, यहाँ दिनु त अब। हस् धन्यवाद, उहाँलाई दिनु त, यहाँ माइक दिनु त। हो ल, पालो पालो गर्नु ल, बस धेरैजना।
सुन्नुहोस् त, मेरो प्रश्न सुन्नुहोस्।
मेरो प्रश्न स्वागत नेपालजीलाई हो। सबै उम्मेदवारहरूले आफ्नो आफ्नो पार्टीको प्रतिनिधित्व गर्नुभयो, स्वतन्त्र युवराज सर आउनुभयो। स्वागत नेपालजी मात्रै यस्तो व्यक्ति हुनुभयो जो राप्रपाको खोल ओढेर, स्वतन्त्रको खोल ओढेर राप्रपासँग जानुभयो, सिरक ओढेर घिउ खाने मान्छे हुन्छ। तपाईँ यो लुक्नुपर्ने, तपाईँ यो पार्टी ढाँट्नुपर्ने, तपाईँले यो दुईटा व्यवहार गर्नुपर्ने, दुईटा अनुहार देखाउनु पर्ने र दुईटा चरित्र राख्नुपर्ने कारण के हो?
ल उता दिनु त माइक, उता दिनु त, उहाँ पर हात उठाउँदै हुनुहुन्छ। ए ओके, ल अगाडि आउनु त, अगाडि। ल त्यस पछाडि उहाँ माइक दिनु अर्को। ल पक्नु, त्यहाँ आउँछु।
सबैजनाको शैक्षिक योग्यता के के हो, कतिसम्म पढ्नु भएको छ, के के गर्नु भएको छ, अनि तपाईँहरूले विगतमा गर्नुभएको एचिभमेन्टहरू के के छ होइन, अनि जिन्दगीभर अब पुरानो नेता जस्तै राजनीति गरेरै गरी खान्छु भन्ने छ कि राजनीति पछाडि के छ तपाईँहरूको एजेन्डा? जस्तै यो भोट माग्न त तपाईँहरू अर्को वर्ष पनि आउनु होला होइन, हाम्रो दिने अधिकार हो, तपाईँहरू मध्ये कोही एकलाई दिउँला या नदिउँला होइन, तर अब के त अब राजनीति गरेरै जीवन बिताउने हो तपाईँहरूले?
ल हस् धन्यवाद। अब मैले एउटा रिक्वेस्ट पनि गरेँ, अलिकति पछाडि पनि गइदिनँ, छेक्यो कि क्यामेरा अलिकति पछाडि। अब यहाँनिर माइक यहाँ हुन्छ बोल्नु त। त्यस पछाडि उता दिनु है माइक, उता। ल
मेरो प्रश्न तीनजना उम्मेदवारहरूलाई छोटो छोटो राख्छु म।
छोटो छोटो है त।
पहिलो नेपाली काङ्ग्रेसको उम्मेदवार सरिता प्रसाईजी हुनुहुन्छ, उहाँ संसद पनि हुनुहुन्थ्यो। त एमसिसी पास गर्दा, एमसिसी पास गर्न प्रमुख भूमिका खेल्ने पार्टी हो नेपाली काङ्ग्रेस। र अहिलेको बालवाला अध्यक्ष तपाईँहरूको सभापतिले मलाई नेपाली अमेरिकी सेना नेपालमा आएछ भने चार पाटा मुडेर थानकोट कटाउनु भन्नुभएको थियो। यो विषयमा तपाईँको जवाब के छ, के भन्नुहुन्छ? पहिला प्रश्न सकिन दिनुहोस्, मेरो प्रश्न सकिन दिनुहोस्।
ल
यो विषयमा तपाईँले प्रश्न पार्नुपर्छ। दोस्रो, अब स्वागत नेपालज्यूलाई चाहिँ दुईटा प्रश्न, संयुक्त प्रश्न। आज उन्नत लोकतन्त्र पार्टी एडिपी कहाँ छ, त्यो प्रश्नको जवाब दिनुहोस्। अर्को प्रश्न, तपाईँले बालवाला अध्यक्ष मै हुँ भनेर जिल्ला अदालतमा आज मुद्दा पनि दायर गरिराख्नु भएको छ। त्यो मुद्दा को छिनोफानो नभए कसरी राप्रपा हुनुभयो तपाईँ? हिजो एउटा सम्मेलन, राष्ट्र सम्मेलन, राजावादी कोही हुनुहुन्छ भने तपाईँहरू बाहिर निक्लिनुहोस् भन्नुहुन्थ्यो, आज कसरी राजावादी हुनुभयो तपाईँ? तेस्रो, तपाईँले अघिल्लो चुनाव ताका तपाईँलाई काँधमा बोकेर हिँड्ने कार्यकर्ता हामी नै हौँ। हामीले तपाईँका लागि के गर्यौँ न? हामीसँग यो 3 वर्षको अवधिमा कतिपल्ट सम्पर्कमा बस्नुभयो तपाईँ? देवराज घिमिरेज्यूलाई मेरो प्रश्न, तपाईँले के भन्छ यो सभामुखको आसनमा बसेर तपाईँ कसको सभामुख, संसदको सभामुख कि नेकपा एमालेको सभामुखको भूमिका निर्वाह गर्नुभयो?
धन्यवाद। अब मैले यहाँ जवाफ लिन्छु, सबभन्दा धेरै प्रश्न पाउनु जवाफ लिउँ, यहाँ जवाफ लिउँ न। यता ल्याउ त, युवक उहाँले मागिराख्नु भएको थियो, म जवाफ लिन्छु। ल उहाँहरू दुईजना है त, त्यही अलिकति पछाडि बस्दिनु, अलिक पछाडि। ल छोटो छोटो है, अनि जवाफ लिनु छ, धेरैको प्रश्न छ।
सबैलाई नमस्कार। यो देश अहिले रानु बिनाको मौरी जस्तो भएको अहिले यहाँ प्रत्यक्ष देखिरहेको छ। देश यहाँ कसैले पक्ष विपक्ष नलिकन भन्दा सत्य निष्पक्ष बोल्ने मान्छे चाहियो हामीलाई। रानु बिहारको मौरी जस्तो देश भइरहेको बेला आज सबैले भने गिरिबन्धु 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 भनेको ठाउँ काङ्ग्रेस एमाले माओवादीको भागबन्डो नमिलेर बिग्रेको हो कि होइन? त्यसो गर्दा यहाँ बाटोले के बिगारो, भैँसीले के बिगारो, राप्रपाले के बिगारो? त्यहाँ काङ्ग्रेस एमाले माओवादीको भागबन्डो नमिलेर बिग्रेको हो कि होइन? सत्य कुरा कोही बोल्दैन यहाँनिर। यही यिनीहरूको राज्यमा भागबन्डो नमिलेर बिग्रेको हो। यहाँ साना दलले केही बिगारेको छैन। यो कुरो पक्ष विपक्ष नलिकन बोल्नुपर्छ।
ओके, अब उहाँलाई दिनु त, उहाँ दिदीलाई दिनु त एकतालि, अनि त्यस पछाडि जवाफ लिन्छु है।
धन्यवाद। यहाँ अगाडि रहनुहुने हाम्रा जनप्रतिनिधिज्यूहरूलाई म सर्वप्रथम त म दिवा सापकोटाको तर्फबाट नमस्कार गर्न चाहन्छु।
यहाँ खिच्न अलिकति पछाडि बस्दिनँ, खिच्न अप्ठ्यारो भयो, थोरै मात्रै मैले रिक्वेस्ट ल प्रश्न।
म के भन्न चाहन्छु भने गणतन्त्रको रस पिएर जो कुर्सीमा जाँदै हुनुहुन्छ, गणतन्त्रको रस पिएर जो कुर्सीमा जाँदै हुनुहुन्छ, उहाँहरूले गाउँ समाज र यो जति पनि राष्ट्रको सम्पत्ति छ, म भन्न चाहन्छु चुरे क्षेत्र, खोला नाला नदीहरूलाई बेचेर कमिसन खोरको भरमा कहिलेसम्म उहाँहरू राजनीति गर्नुहुन्छ? मेरो एउटा प्रश्न छ। म एउटा खोला पीडित भएका नाताले के भन्न चाहन्छु भने एउटा हाम्रो एकीकृत योजना फसाउनका निमित्त हामीले एउटा खोला उत्खनन गर्नु हुँदैन, मिसिन लाएर चाहिँ उत्खनन गर्नु हुँदैन। हजुरहरूले भन्दा छ। त्यो खोला नाला एउटा सिँचाइ हजारौँ किसानहरूको निम्ति कृषि कृषि कृषि, नेपाल कृषि प्रधान देश हो। जो कृषिको निमित्त यहाँ हुने जो गए पनि, जो जनप्रतिनिधि गए पनि उहाँहरूको विचार र धारणा के छ, म पहिलो प्रश्न गर्न चाहन्छु। त्यो किसानले जुन जति पनि पैनीका मुहानहरू छन् त्यसलाई संरक्षण गर्नका निमित्त हामीले 19 करोडको योजना एउटा लगभग भनेको 65-66 देखि लडेर ल्याएको योजना मेरो आदरणीय दाई सभामुख गएको 5 वर्ष हुँदैछ, मैले ल्याएको योजना भनेर उहाँले भोट मागेर हिँड्नु भएको छ।
अब सुन्नु है, अब हस् धन्यवाद, सुन्नु है, हस् धन्यवाद धन्यवाद, यो भाषण नहोस् हाम्रो, धन्यवाद, एकदमै धन्यवाद।
यस्तो भोटको खेल नहोस्, मेरो आदरणीय दाईलाई भन्छु। प्लस मैले के भने 4टा मुहान बनायौँ, त्यो केनाल भनेको 1200 हेक्टर जमिनलाई सिँचाइ हुन्छ, दाई मलाई योजना दिनुहोस् भनेर पटक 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 जाँदा उहाँले हामीसँग भेट गर्नुहुन्न।
आयो तपाईँको कुरा आयो, हस् हस् धन्यवाद। अब माइक दिनु
के राजनीति भनेको यो एमालेको मात्रै हो कि हामी जनता हो?
पाले
म भन्न चाहन्छु।
एक मिनट दिदी, हस् धन्यवाद धन्यवाद। अब
हेलो नमस्कार, म विनोद मगर। यहाँ सबै कुरा पुराना देखियो।
त्यस पछाडि उहाँभाइलाई है त।
एकपटकभन्दा बढी निर्वाचनमा भाग लिएका र सत्तामा पुगिसक्नुभएका चाहिँ नै साथीहरू, उम्मेदवारहरू, पार्टीहरू देखिन्छन्। मैले एउटा नयाँ कुरा भेटेँ। आजसम्म निर्वाचन आयोगमा दर्ता नभएको, भर्खरै यो चुनावमा मात्रै दर्ता गरेर क्रान्तिको कुरा गरिरहनुभएका विप्लवको उम्मेदवार पनि यहाँ भेटियो। अर्जुन पाण्डेजीलाई मेरो प्रश्न छ, सबैले राजतन्त्र या त गणतन्त्र भन्दै गर्दाखेरि अब यो त टेस्टेड व्यवस्था हो, राजतन्त्र पनि हिजो थियो, गणतन्त्रमा पनि हामी आयौँ र योभन्दा उन्नत र जेनजी युवाहरू र राष्ट्रको समस्या हल गर्नका लागि सबैभन्दा उन्नत व्यवस्था वा विकल्प के हुन सक्छ? म अर्जुन पाण्डेलाई यो प्रश्न राख्न चाहन्छु।
हस् धन्यवाद उहाँलाई मैले
भनिहालु भनिहालु, अहिले भन्यो, अहिले भन्यो छिटो।
अब यसको
मेरो प्रश्न देवराज घिमिरेज्यूलाई, जेनजीलाई भोट माग्ने तपाईँको एउटा आधार भनिदिनुहोस्।
धन्यवाद। अब मैले जवाब लिन्छु, पहिला सुरु तपाईँबाटै सुरु गरेँ।
मेरो लास्ट प्रश्न छ, मेरो लास्ट प्रश्न छ।
एकैछिन एकैछिन,
म जेनजी, यही क्षेत्रको मान्छे, म मनिष आचार्य। के भन्न चाहन्छु भने देवराजजीलाई मेरो प्रश्न, उहाँ बुढो मान्छे, हामीलाई चाहिएको भनेको आधुनिक हो, आधुनिक शिक्षा, आधुनिक स्वास्थ्यमा आधुनिकीकरण। तर उहाँ बुढो मान्छे अझै पनि त्यही पुरानै शैली, त्यही पुरानै बहाना, त्यही पुरानै आमा कसममा भोट माग्दै हिँड्दा अब पनि ठाउँ आधुनिक भन्दा पनि तपाईँहरूले अझै बुढै बनाउनुहुन्छ। त्यही भएर मेरो चाहिँ तपाईँहरूलाई चाहिँ भोट बहिष्कारै भने।
हस् धन्यवाद।
अनि प्लिज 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 प्लिज, अनि उहाँहरूको चाहिँ अहिले एउटा भोट माग्ने आधार चाहिँ के अरे भने मैले बाटो बनाएँ, पुल बनाएँ अरे।
प्लिज जवाब लिन्छु यार, जवाब होइन भनिसक्नु।
यो त पहिल्यै भनिसक्नु पर्ने होइन।
40 वर्ष अगाडि बन्नुपर्ने कुरा है विकास भनेको यो ठिक छ केटा, ठिक छ।
अब मैले केशवजीबाट सुरु गरेँ है, तपाईँबाट केशवजीबाट सुरु, एकछिन जवाब सुन्नु है, प्रश्न धेरै आएको छ, जवाब सुन्नु।
लाज लाग्दैन विकासको बारेमा बाटो बनायो भन्ने होइन।
ल केशवजी, यति धेरै प्रश्न उठेछ, तपाईँको भनाइ के हो?
धन्यवाद छ।
सुन्नु है, म सबैकोमा जान्छु,
सर्वप्रथम त म के भन्न चाहन्छु भने अब यो हाम्रो उम्मेदवारी त पहिलोचोटि हो, हाम्रो सङ्घ संस्कृति पार्टी पनि पहिलो हो, होइन?
सुन्नु है सुन्नु है।
म के भन्न चाहन्छु भने अब यो जनताका समस्याहरूको चाहिँ हामीले सबैभन्दा पहिला निराकरण गर्नुपर्छ।
ओके
हेर्नुहोस् है, एउटा कुरा के हो भने आज बर्खायाममा तपाईँको चुइने छाना भएका जनताहरू त्यहीँनिर बसिरहेछन्। आज पनि बर्खामा चाहिँ त्यो चुइने छानाका मुनि तपाईँको आरी र थाल थाप्नुपर्ने अवस्था छ। यतातिर कसले चिर्ने, एउटा कुरा होइन।
ओके ओके, छोटोमा होइन, छोटोमा सबैको लिन्छु।
अर्को कुरा मैले सकिहालेँ। अर्को कुरा भनेको जुन 51 बिघाको जमिनको कुरा छ, यो विषयमा हामी के भन्न चाहन्छौँ भने यहाँका चाहिँ उम्मेदवार साथीहरू सबैजना हुनुहुन्छ यहाँ, होइन? म के भन्न चाहन्छु भने यो 51 बिघा जमिनमा रहने आम नागरिकहरू, यी तपाईँ हाम्रै नागरिकहरू हुन्, हाम्रै दाजुभाइहरू, आफन्तहरू।
हो हो,
त्यसो भएको हुँदाखेरि अब यहाँ भएका उम्मेदवारहरू सबैले एउटा कमिटमेन्ट गरौँ। के कमिटमेन्ट गरौँ भने कम्तीमा त्यहाँका 51 बिघाका जमिनमा रहने नागरिकहरूले चाहिँ उहाँहरूले राखेका कुराहरू, उहाँका चाहिँ जुन जुन मागहरू छन्, होइन, त्यो हाम्रो जमिनलाई उहाँहरूले प्रयोग गर्ने कुरा छ, उहाँहरूको धनी पूजाको कुरा छ जुन, होइन, त्यो प्रयोग गर्ने कुरा छ, त्यसलाई हामीले पुरा नहुन्जेलसम्म यो झापा क्षेत्र नम्बर 2 मा हामी चुनाव सामूहिक रूपमा बहिष्कार गरौँ। एउटा कुरा यहाँ सुन्नुहोस् है, मैले सकिहालेँ।
हस् हस्, अब पालोमा अरूलाई पनि दिनु, अरूलाई लामो।
यदि होइन सकिँदैन, यहाँ सुन्नुहोस्, अब एउटा 51 बिघा जमिनमा रहेका नागरिकहरू यदि ती हाम्रै नागरिकहरू हुन् भने, होइन,
ल अब उहाँको सुनौँ न पालो पालो। ल सरिताजी, सरिताजी
कस्तो भयो होइन? यहाँ सुन्नुहोस्, मैले सकिहालेँ। कमसेकम हामी यो जनताप्रति, यहाँका आम नागरिकप्रति उत्तरदायी हो भने होइन, तपाईँ हामी सबैले कमिटमेन्ट गरेर यहाँका उम्मेदवार भएका साथीहरूले होइन, कमसेकम तपाईँ हामी यहाँका चाहिँ त्यो 51 बिघा जमिनमा रहेका नागरिकहरूलाई उचित व्यवस्थापन नहुन्जेलसम्म हामी यहाँबाट जो हाम्रो अगाडि निर्वाचन अगाडि सक्दैनौँ भन्ने कुरा राखिदिन्छु।
आयो, बहिष्कारको कुरा आयो, बहिष्कारको कुरा आयो, ठिक छ, ठिक छ, ओके, ल ठिक छ। सरिताजी, सरिताजीसँग आयो, सरिताजी
अब यहाँ धेरै समस्याका कुराहरू पनि आए। यही समस्याको समाधानकै निम्ति हामी सबै राजनीतिक दलका मान्छेहरू चुनावमा आएका छौँ र यो 51 बिघाको समस्याको कुरामा मैले त्यतिखेर डेलिगेसन गएको टिमसँग कुरा गरेको थिएँ, उहाँहरूलाई भनेको थिएँ मैले सबै पोलिटिकल पार्टीका साथीहरूलाई एकै ठाउँ राखौँ भनेर मैले उहाँहरूलाई भनेको पनि थिएँ। सुन्नुहोस् न एकछिन सुन्नुहोस्, सबै पोलिटिकल सभामुख, प्रधानमन्त्री, अरू पार्टीका लिडरहरू हामी सबैलाई एक ठाउँ राखौँ र के गर्न सकिन्छ गरौँ भनेर मैले उहाँ डेलिगेसन गएको साथीहरूसँग मैले आफूले प्रस्ताव पनि राखेको थिएँ। तर उहाँहरू पछि त्यसपछि अब कहाँ कहाँ जानुभयो, पछि आउनु भएन होइन। मैले पार्लियामेन्टमा यो कुरा राखेको पनि थिएँ र उहाँहरूलाई पर्सनली भेटेर आएको थिएँ। अर्को कुरा यहाँ एमसिसीको कुरा मलाई प्रश्न आयो। एमसिसीको कुरा काङ्ग्रेसले मात्रै पास गरेको होइन, संसदबाट सबैले पास गरेको कुरा हो। यदि एमसिसी पास गर्दै गर्दा अरू सेनाहरू आएर यहाँ परेड खेलेको साँच्ची नै हो भने जसले त्यतिखेर बोलेको छ त्यसलाई डाँडा कटाउनु पर्छ नै, कटाए पनि हुन्छ भन्न पनि म यहाँ राख्न चाहन्छु, त्यसमा कुनै अब्जेक्सन छैन।
अब स्वागतजी, स्वागतजी एकैछिन स्वागतजी आउनु, छोटो छोटो।
अब मलाई बिदा पनि दिनुहुन्छ कि? मलाई चाहिँ एकदम धेरै
संसदले गरेको, मन्त्री परिषदले पास गरेको भनेर देश बेच्न दिइने छैन, त्यसैले राजा चाहिन्छ। संसदले देश बेच्न पाउँदैन, संसदले गरेको पनि खारेज, जनताले खारेज गर्नुपर्छ।
बेचेको पनि छैन,
अब अर्को विषय किसान।
तर सुन्नु न स्वागतजी, तपाईँलाई अघिको प्रश्न पनि सम्झाइदिन्छु।
ओके, अब
तपाईँ अघिल्लो निर्वाचनमा राजा चाहिँदैन भनेर हिँड्ने, अहिले राजा चाहिन्छ, यो दोगला नीति किन भन्ने?
म आउँदैछु। सबभन्दा पहिलो प्रश्न, किसानका लागि के गर्नुभयो? किसानका लागि दिएको अनुदान सरकारले काटेको छ, त्यसलाई मुद्दा हाल्ने म हो स्वागत नेपाल। सर्वोच्च अदालतमा मुद्दा नम्बर 081 WO 632 हो। त्यसमा मैले यहीँको झापाको हेमचन्द्र खनालजीलाई राखेको छु। पृष्ठ फैसला न्यायाधीशले गर्ने हो, अन्तरिम आदेश जारी भएको छ। म मात्रै हो नि जनताको मुद्दा लड्ने। अर्को हेर्नु, फलफुल विषादीयुक्त इन्डियाबाट ल्याउने, नेपालका व्यापारीको बजार बन्द गरिदिने, यहाँबाट जितेर जानेहरूले कानुन बनाउनु भयो, मैले त्यसलाई खारेज गरिदिएँ अदालतबाट। यहाँलाई थाहा होला। उहाँहरूले के गर्नुभयो, देखिदेखि त्यो जुन 10 अर्ब 41 करोड रुपियाँ लिनु भएको छ त्यो फिर्ता ल्याउन सर्वोच्चमा मुद्दा हालेको छु।
अलि छोटो छोटो स्वागतजी, छोट्याउँदै
मलाई त्यो बापत 9 चोटि हतकडी लगाउनु भयो। अब अर्को कुरा हेर्नु, स्वतन्त्र अस्ति हुनुहुन्थ्यो, स्वतन्त्र जितेर सरकारको प्रमुखै हुनुभयो बालन शाहज्यू, सम्मान छ।
एकदम छोटो छोटो है।
स्वतन्त्र उठेर हर्क शाहज्यू, हर्क साम्पाङज्यू सरकार प्रमुख हुनुभयो, उहाँ पार्टीमा जानुभयो। स्वतन्त्र उठ्ने दुईजना सङ्घीय सांसद प्रभु शाह र अमरेश कुमार सिंहज्यू जानुभयो, उहाँहरू पनि पार्टीमै जानुभयो। तर उहाँहरू देश विरोधी पार्टीमा जानुभयो, म देशको राष्ट्रवादी पार्टीमा छु। मैले त्यो चुनाव चिन्हबाट लडेको छु। अर्को कुरा मैले भनेकै हो, अरू पार्टीसँग घाँटी जोडेर गर्नेहरूलाई त्यस्तो राज संस्थावादी हुन सक्दैन, बाहिर जानुहोस् भने हो। अहिले पनि भन्छु म। र अर्को कुरा सिधा छ, पार्टीले जेसुकै कुरा गर्यो भने त्यस्तो पार्टी एक सेकेन्डमा छोडिदिन्छु। स्वागत नेपाल अर्को जेनजी साथीको क्वेसन छ।
हस्, धन्यवाद। अब म देवराजजीसँग जान चाहन्छु। अब पालो पालो
जेनजी, महाकालीमा पनि बेचो, एमसिसीमा पनि बेचो, महाकालीमा बेचो, एमसिसीमा बेचो। एमसिसीमा नेपाली चेलीहरूलाई बलात्कार गर्दा मुद्दा लाग्दैन भनेर लेखाएको छ। नेपालको सरकार नेपालमा छैन भनेर लेखाएको छ। सर्वोच्च अदालतले अग्राधिकार त्यत्तिकै दिएको होइन। म अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ। देश बेचो, महाकालीमा बेचो, देश बेचो, एमसिसीमा बेचो, एमसिसीमा देश बेचो। किनभने अब भन्छु के लेखा छ, एमसिसीको 5A मा लेखा छ, नेपाल देश देश बेच्न दिने छैन।
भन्दै भन्नु स्वागतजी, एकैछिन। प्रश्न के आयो भने संसदले देश कहाँ बेच्यो?
अब भन्छु सुन्नुहोस् है त, देश बेच्न दिने छैन संसदबाट। अब देश बेचेको प्रमाण दिन्छु, देश बेचेको प्रमाण दिन्छु, देश बेचेको प्रमाण दिन्छु। एमसिसीको 5A नेपालको सरकार नेपालमा छैन, त्यो इन्डियामा छ भनेर लेखेको छ।
त्यसले के लेखेको छ भने म नागरिक हो, देश बेच्न दिन्न, यस्तो संविधान खारेज गरिन्छ।
अब स्वागतजी ल
अब अर्को
ल स्वागतजी एकैछिन अब सुन्नु है, प्रश्न के आयो भने स्वागतजीले देश बेचियो भन्नुभयो, यहाँहरूको प्रश्न के आयो भने बेचेको भने त कुन धरतीमा उभिएको छस् के होइन प्रश्न। ल ठिक छ, उहाँले त्यस्तो जवाब दिनुभयो। म अब देवराजजीसँग जान चाहेँ, दिनुभयो त भाइले भनिसक्नुभयो त।
जवाफ आएको छैन,
देवराजजी पालो पालो, देवराजजीसँग जान चाहेँ।
जवाफ आएको छैन। देश बेचेको प्रमाणै छ है,
ल देवराजजी,
अब मेरो आयो है,
उहाँहरूले बेचेको प्रमाण छ।
स्वागतजी एकछिन, अब पालो
अब मेरो पालो आयो है।
बेचेको विरोध गर्दा मलाई हत्कडी लाउनु भयो उहाँहरूले।
स्वागतजी पालो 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 देवराजजी भन्नु त, होइन पाउनु आन्सर।
मेरो
ल देवराजजीसँग जान चाहेँ, देवराजजी
ल
त्यस्ताहरूलाई
अब देवराजजीको है पालो, एकैछिन सुनौँ न प्लिज प्लिज, सुनौँ सुनौँ ल सुनौँ
मैले पालो पाएँ है। ल अब
सुन्नु है।
अडियन्सबाट साथीहरूले राख्नुभएका केही प्रश्नहरूमा मेरो ध्यान आकर्षण भएको छ। 24 गते भदौमा भएको कुरालाई के हेरेर बस्नुभयो?
23 हो, 23, 24 होइन, पहिला 23को कुरा गरौँ।
23 र 24, 23 र 24
23को कुरा पहिला।
23 र 24को घटनालाई के हेरेर
23लाई जस्टिफाई, 24लाई होइन,
भन्नु सुन्दै सुन्नु न के भन्नु।
यो समस्याको समाधान, यो समस्या के हो?
23 र 24।
23 पहिला।
ल ठिक छ, देवराजजीको कुरा सुन्नु, न सुन्नु न त, जवाफ दिन दिउँ।
ठिक छ।
ठिक छ, जवाफ दिन दिउँ न, एकै मिनट जवाफ। ल
ल गएको भदौ 23 र 24 गतेको घटनामा के हेरेर बस्नुभयो भन्ने यहाँको प्रश्न छ। सभामुखले के गर्नु पर्थ्यो यहाँको सुझाव म चाहन्छु, त्यति हो। ओके। त्यस पछाडि माइकसँग सम्बन्धित तपाईँहरूको कुराहरू छ। विधि अनुसार, नियम अनुसार कसलाई कति बोल्न दिने, कसरी बोल्न दिने, के विषयमा कसलाई दिने, त्यसको प्रबन्ध छ। त्यो प्रबन्ध अन्तर्गत मैले कामहरू गर्दाखेरि तपाईँहरूलाई परेको मात्रै त्यस्तो त्यसरी काट्न दिएको छैन। बोल्न चाहनेहरूलाई बोल्न दिएको छ। बरु तपाईँहरूलाई म के राख्न चाहन्छु भने मैले सभामुख भएर संसद चलाइरहँदाखेरि संसदमा बोल्नुहोस् भनेर वातावरण बनाउँदाखेरि संसदमा नबोल्ने, संसदको बहिष्कार गर्ने र बाहिर गएर बोल्ने चाहिँ परिपाटी भयो। यसको अलिकति मूल्याङ्कन भएपछि तपाईँहरूले सभासदले कसरी काम गर्नु पर्थ्यो र सभामुखले कसरी बोल्न दिनु पर्थ्यो भन्ने पनि कुराहरू सिक्ने एउटा मौका मिल्नेछ, म यति भन्न चाहन्छु।
ओके, म युवराज, ओके अब युवराजी बस्नु न एकछिन न,
त्यस पछाडि 51 बिघे
सुन बस्नु आउँदैछ त। तपाईँ नेकपा एमालेको ल पाउन सुन सुन आउँदैछ।
अच्छा, मैले झापाको 51 बिघा जग्गा जो गिरिबन्धु टी स्टेटसँग 441 बिघा मध्येको 51 बिघे जग्गाको समस्या छ। यो समस्या वास्तवमै अघि मैले यो क्षेत्रकै महत्त्वपूर्ण समस्या भने, सन्दर्भवश यो राष्ट्रकै महत्त्वपूर्ण समस्या हो भन्ने आयो। यो राज्यले सिर्जना गरेको समस्या हो र राज्यले यसलाई समाधान गर्नुपर्छ। राज्यले समाधान गर्नको लागि मैले आफ्नो तर्फबाट खेल्ने भूमिका के हो त्यो म खेल्छु। यो जनताको कारणबाट भएको छैन, राज्यको कारणबाट समस्या सिर्जना भएको छ, जनता समस्यामा छन्। यसको अविलम्ब समाधानको लागि राज्यले भूमिका निर्वाह गर्नुपर्छ। त्यसको लागि म अगाडि बढ्छु। अब संविधानको कुरा, अहिले 2072 सालमा नेपाली जनताले ल्याएको संविधान कायम छ। त्यो संविधानसम्म ढङ्गबाट हामी अगाडि जानुपर्छ र संविधानमा नमिलेका कुराहरू संशोधन गर्ने कुराहरू पनि संविधानको व्यवस्था अनुसार नै त्यसलाई कसरी संविधानलाई संशोधन गर्ने भन्ने छ, त्यसको आधारमा संशोधन गर्दै नमिलेका कुराहरू मिलाउँदै जानुपर्छ। अन्तिममा जेनजीको बारेमा के भन्नुहुन्छ भन्दाखेरि जेनजी नयाँ पुस्ता हो। नयाँ पुस्ताले ठिक ढङ्गबाट अगाडि जानको लागि संसदीय व्यवस्थालाई दह्रो पार्नुपर्छ, राष्ट्रियतालाई मजबुत पार्नुपर्छ र देशको अर्थतन्त्रलाई दह्रो पार्नुपर्छ।
अब सुन्नु है, उहाँको प्रश्न देवराजी, उहाँको प्रश्न के भने जेनजीलाई कसरी भोट मत माग्नुहुन्छ, कसरी फेस गर्नुहुन्छ भन्ने कुरा, के आधारले माग्नुहुन्छ भन्ने।
र जेनजीहरू अर्काको उक्साहटमा लागेर संविधान विरोधी गतिविधिमा जानु हुँदैन र उनीहरूले संविधानसम्म ढङ्गबाट जानुपर्छ र संविधानलाई कार्यान्वयन गर्नको लागि जेनजीहरूले साथ दिनुपर्छ। संविधानसम्म ढङ्गबाट देशका समस्या समाधान गर्नुपर्छ।
अब म युवराजीसँग जान चाहेँ। युवराजी पाउन पालो पालो
हेलो हेलो, अब मेरो पालो आएको छ, उहाँलाई फेरि सोधिदिनु होला।
पालै पालो युवराजजी।
मैले अघि नै भने किन स्वतन्त्र हामी जस्ता विज्ञहरू पार्लियामेन्टमा, यो जे छलफल यहाँ भयो पार्लियामेन्टभित्र पनि त्यही हुन्छ। त्यसकारण राष्ट्रका समस्याहरू कहिल्यै निकास निक्लिँदैनन्। एक, दुई, 51 बिघाभित्रको समस्या यहाँका केही मान्छेहरू र प्रशासकहरू र शासकहरूले निर्माण गरेको हो। त्यो 51 बिघा जुन अहिलेको पछिल्लो फैसला छ त्यसभित्र पर्दैन। मैले हेरेको छु, मैले मन्त्रीसँग पनि कुरा गरेँ र मैले भोलि गर्नुपर्ने यसमा कानुनी सहयोग गर्छु भनेर भनेको छु। उहाँहरूको धनी पूर्जा आउनुपर्छ, नागरिकलाई बेहक बनाउन पाइँदैन। तेस्रो कुरो, विषादीले यो क्षेत्र समस्याग्रस्त छ। एउटा भ्रूणमा रहेको बच्चा समेत विष खाएर जन्मिन्छ, त्यसकारण यसलाई रोक्ने अभियान चलाउनु आवश्यक छ। कालो बजारीबाट सिमानाबाट भित्र छिरेका सामानले यहाँका व्यवसायीहरू समाप्त भएका छन्। त्यसकारण यसलाई सिडिओदेखि प्रशासनले रोक्नुपर्छ। मेरो लडाइँ त्यहाँ हुनेछ। अर्को कुरो, यो बुधबारे बजारमा जो नागरिकहरू विस्थापित गरिएका छन् र त्यो अहिले यो एउटा फोहोर जङ्की एउटा दुर्व्यसन गर्ने ठाउँ बनेको छ, त्यो नगरपालिकाले जवाब दिनुपर्छ। म त्यसको जवाब खोज्नेछु।
ओके,
बाँकी डिजिटल एउटालाई डिजिटल रिभोल्युसनबाट अहिलेको जेनजीहरूलाई एउटा रोजगारमा ल्याउने, कोठामा बसेर 10 लाख कमाउन सक्ने नयाँ इन्स्टिच्युट यहाँ खोल्नुपर्छ। र यदि मैले जितेँ भने मेरो अफिस 30-25 जना विज्ञ सहितको अफिस यहाँ हुनेछ र त्यो अफिसले सबैका समस्या समाधान गर्न म अगाडि।
ओके, अब म पाण्डे सर सुन्नु है। माइक अन, त्यहाँ माइक हेर्नु, यहाँ माइक दिनु।
हेलो हेलो hello sir,
ल आयो आयो, उहाँको सुन्नु, एकैछिन सुन्नु है। ल
म पहिलो कुरा त मेरो निर्वाचन आफ्नै निर्वाचन क्षेत्रमा 51 बिघाको जुन समस्या आयो त्यो गिरिबन्धु टी स्टेटमा चाहिँ नीतिगत भ्रष्टाचार भयो र त्यहाँ चाहिँ त्यहाँका पब्लिकहरूसँग चाहिँ तपाईँको जग्गा सट्टापट्टा गर्ने नाममा चाहिँ त्यहाँ पैसा पहिले बैनाबट्टाको नाममा पैसा लिएर चर्केर त्यहाँ थुप्रै राजनीतिक दलहरू सबै मिसिएका छन्, एउटा मात्रै दल मिसिएको छैन, सबै राजनीतिक दलहरू मिसिएका छन्। र यहाँ उठो कुरा के उठ्यो भने नेकपा माओवादीको भनेर नाम उठ्यो। हिजो माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ। भ्रम यहाँ के भयो भने हामी अहिले नेकपा माओवादी छ, हामी त्यहाँ मुसेका छैनौँ, हामीले एक पैसा पनि लिएका छैनौँ। र त्यहाँ के हो भने तपाईँको 51 बिघा हिजो पूर्जा दिने, धनी पूर्जा बनाएर सेटिङमा बेच्ने, अनि आज त्यहाँका बासिन्दाहरूलाई मालपोत तिर्न जाँदा मालपोत नलिदिने, ट्याक्स नलिदिने, उहाँहरूले बेचबिखन गर्न नपाउने, उहाँहरूको यो आन्दोलन एकदम जायज छ। यसप्रति नेकपा माओवादी विप्लव पार्टीको ऐक्यबद्धता छ।
ल, म विकास सिके विकास
होइन, अर्को थोरै मेरो प्रश्न, उहाँले अर्को एउटा प्रश्न गर्नुभएको छ।
छोटोमा है त।
उहाँले के भन्नुभएको छ, एकजना युवा साथीले भने तपाईँ एकजना राजावादीको कुरा गर्नुहुन्छ, अर्को गणतन्त्रवादीको कुरा गर्नुहुन्छ, तपाईँ चाहिँ कस्तो के हो भन्ने कुरा गर्नुभएको छ। हामी सबै अहिले संविधानमा के उल्लेख गरेका छौँ, समाजवाद उन्मुख भनिएको छ र यो निकास भनेको नेपाली विशेषताको समाजवादमा जानुपर्छ र यसको समाधान भनेको समाजवाद नै हो। त्यो भनेको जनता र देशको पक्षमा हुन्छ भन्ने कुरा म यहाँहरूलाई बुझाउन चाहन्छु।
ओके, सिके सिके बेगाजीसँग छोटोमा
ल धन्यवाद। म दुई चारवटा कुरोको बिल्कुलै मेरो आफ्नो विषयवस्तुसँग है।
एकदम बुदागत रूपमा है त। बुदागत रूपमा।
सबसे पहिले त यो 51 बिघाको जो टी स्टेटको केस छ, यो कतिपय हाम्रो विज्ञ हाम्रो नेताजीहरूलाई थाहा होला, धेरै कुरोहरू गर्नुभयो, तर सायद यो यस्तो गर्छु र उस्तो गर्छु भनेर चाहिँ भोट माग्ने तरिकाले हामी भन्दैछौँ, कसरी भन्दैछौँ यो सबैले बुझ्दै जानेछ। र मैले जहाँसम्म बुझेको चाहिँ के छ भने यो गिरिबन्धु टी स्टेटसँग यो 51 बिघा टच छैन। नाच टी स्टेट त्यहाँको जग्गामा लगभग 57 बिघा तपाईँको नाच टी स्टेट सिफ्ट गरेर धेरै अगाडि, आजभन्दा 20 वर्ष अगाडि चाहिँ यो गइसकेको हो। तर यो बिचमा राजनीतिक दलहरू मिलेर त्यो 51 बिघालाई पनि गिरिबन्धु टी स्टेटसँग मतलब त्यो मर्ज गरेर एउटा न्युज निकाल्यो। त्यसको बादमा अहिले कसले भन्दै हुनुहुन्थ्यो धनी पूर्जा छैन अनि तिरो तिरिँदैन। न, खुद म त्यहाँभित्र मेरै आफ्नो परिवार, घरभित्रको परिवारहरू 5 घर छन्, बेगा परिवारहरू। शेरबहादुर बेगा 97 इयर्स पुग्नु भएको छ। त त्यो इलाका के छ भने अहिले तिरो तिरिरहेछ सबैले, तर त्यहाँनिरको व्यक्तिहरूको जुन धन सम्पत्ति जो पनि घरहरू जो छ त्यो निष्क्रिय गरिएको छ लगभग 2 वर्ष अगाडिदेखि। यो 2 वर्ष अगाडिदेखि यस्तो पीडित पक्षहरूलाई आज यसरी विभिन्न भाषण प्रदर्शन राजनीतिक तरिकाले तौर तरिकाले भोट माग्ने पक्षमा गफ गर्नुभन्दा हिजो यो केस सर्वोच्च अदालतसम्म पुगिसकेको छ। त सर्वोच्च अदालतमा पुग्दाखेरि उहाँहरूले के गरेर बस्नुभएको थियो, म उहाँहरूलाई क्वेसन गर्छु। र उज्यालो नेपाल पार्टी साथै जेनजी युनाइटेड मुभमेन्ट थियो, त हामी राष्ट्रिय परिवर्तन पार्टीले यो मैले आफ्नो लेभलबाट त्यहाँको केसलाई मैले आफ्नो अध्यक्षज्यूसम्म पुर्याइसकेको छु र उहाँले अब भोलि कसरी सम्बोधन गर्नु सक्नुहुन्छ, तर म जितेर जान्छु अनि अहिले यो टी स्टेटलाई म यो गर्छु भनेर भ्रामिक म तपाईँलाई आश्वासन दिन्न। तर यो 51 बिघाको केस छ, यो त्यो गिरिबन्धु टी स्टेटसँग अलग्गै छ, नाच टी स्टेटसँग छ र यो अगर चाह्यो भने यो इमिडिएटली यो त्यहाँबाट फुकुवा हुन्छ।
अब धर्मशिलाजीसँग, अब धर्म
एक मिनट, अर्को जेनजीहरूलाई कसरी भोट माग्ने भन्ने पक्षमा उहाँहरूलाई क्वेसन आयो। त राष्ट्रिय परिवर्तन पार्टी जेनजीको चेयरम्यान राजेश फुर्तेल भाइ अहिले हामीसँग चुनावी मैदानमा हुनुहुन्छ र घाइतेहरूको चेयरम्यान जगदीश तामाङ हामीसँग चुनावमा हुनुहुन्छ। हामी उहाँहरूसँग हिँडिराखेको छौँ र सबै दलहरूले यो पार्टीलाई राष्ट्रिय यो जुन जेनजीहरूलाई कसैले सम्बोधन गरेन कि उहाँहरू यत्रो 23 र 24मा 76 जनाले शहादत प्राप्त गरे र कतिजना इन्जिनियर, डाक्टर, पाइलट बन्दै गरेकोहरू अहिले माथि आन्दोलनमा उत्रेका छन्, तर उहाँहरूलाई कसैले पनि सम्बोधन गरेन।
छोट्याइदिनु, छोट्याइदिनु पालो।
तर राष्ट्रिय यो उज्यालो नेपाल पार्टीले उहाँहरूलाई सम्बोधन गर्नु, तपाईँहरूको हक अधिकारलाई सम्बोधन गर्छौँ भनेर आज उहाँहरू हामीसँग लडिराख्नु भएको छ।
हस्, अब म धर्मशिलाजीलाई दिउँ।
र अर्को कुरो रह्यो बुधबारेको जुन यो उहाँले किचड खान के बनाएको छ भनेर, तर आज यो चाहिँ एक्चुअलमा भन्नुपर्दाखेरि यो एउटा मेयर, यो स्थानीय तहको काम हो, जिम्मेवारी हो, जहाँनिर चाहिँ रोजीरोटी कमाउँदै गरेका हाम्रो जुन काम गर्दै गरेर बसेका, व्यवसाय गर्दै गरेकालाई उठाएर त्यहाँनिर घर बनाउने के बनाउने भनेर राजनीतिक दलहरू त्यहाँनिर उकुस मुकुस हुँदै बसे।
धर्मशिला,
त्यहाँ मेबी भागबन्डा नमिलेर अहिले त्यो झार एकदम बन्जडा जस्तो बनाइराखेको छ। अनि त्यसलाई चाहिँ एउटा डस्टबिन, यो बिर्तामुटकै डस्टबिन त्यहाँ त्यस्तो खालको बनाएको छ। तर यो यति बेलासम्म उहाँहरूको जनचेतना खुलेन।
हस्, अब मैले पनि छोट्याउन भने।
तर अहिले भोटको टाइममा चाहिँ उहाँले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दा पनि मेरो चाहिँ के हुन्छ भने यहाँबाट जितेर जाँदाखेरि त्यसको सम्बोधन हुनेछ। धन्यवाद।
हस्, धर्मशिलाजी छोटोमा।
हुन्छ, सबै प्रश्नकर्ता साथीहरूलाई फेरि पनि धन्यवाद। मलाई चाहिँ प्रश्न आएको छैन, तर मैले मेरो कुरा केही राख्नुपर्छ भन्ने अनुभूति गरेँ। 51 बिघा जग्गाको कुरो उठ्यो। म पहिलो कुरो के चाहन्छु भने 2058, 59, 60तिर नै त्यो 51 बिघा जग्गा किन दिइयो? मेरो प्रश्न, किन दिइयो? जो हामी भूमिगतै थियौँ त्यो बेला दिने काम भयो। यदि राज्यले 2021 को भूमि सुधार अन्तर्गत हदभन्दा बढी कम्पनीमा लगेर कुनै नेपालीले काम गर्छु भन्छ भने दिने भनेर कानुन पास गरेको थियो। कानुन विपरीत किन त्यो जग्गा दियो? मेरो आफ्नै प्रश्न छ। यदि जग्गा दिइसकेपछि त्यहाँका नागरिकलाई किन दुःख दियो? मेरो यो अर्को प्रश्न छ। यो राज्यले जुन खालको काम गरेको छ र पछिल्लोचोटि तपाईँहरूसँग विनम्रताका साथ अनुरोध गर्दछु, त्यहाँ बस्नुहुने मेरा पनि साथ गरेर आफन्तहरू हुनुहुन्छ, तपाईँहरूले राजनीतिक दललाई उम्मेदवारको हैसियतले त्यहाँ प्रवेश निषेध भन्नुभएको छ। बुझेँ, मैले बुझेँ। त्यसपछि साथीहरू प्लिज साथीहरू, म कुरा मेरो तपाईँहरूको कुरा सुन्यो, आफ्नो कुरा सुन्नुहोस्। त्यसपछि हामीले हाम्रो पार्टी अध्यक्ष झापा आउनु भएको बेला मर्निङ वाक गराइराख्दाखेरि त्यहाँ लगेर त्यहाँ पीडितहरूको तर्फबाट ज्ञापन पत्र लिएका छौँ र त्यसका लागि हामी निरन्तर पहल गरिराख्दा पनि हामीले काम गर्न सकेका छैनौँ। 51 बिघा जग्गा पहिले किन बसोबास गराइयो, किन पछि रोक्यो? मेरो प्रश्न राज्यसँग छ। अर्को कुरा के हो भने साथीले कुरा उठाउनु भएन, साथी वरिपरिका मात्रै छन् होला। हामीसँग रेलवे लाइनको पनि प्रश्न छ। यहाँ रेलवे लाइनका कोही आउनुभएको छैन होला। हाम्रो झापामा रेल लाइन विस्तार गर्ने भनेर मेचीदेखि पश्चिम झन् इन्डोरासम्मको जग्गा रोकिएको छ, रोका भएको छ। त्यो पीडितहरू आउनुभएको छन्, सायद मैले उहाँहरूको कुरा सुनिराखेकी छु। त्यसै गरी अहिले एउटा प्रश्न उठ्यो, नदीजन्य सामग्री निकाल्ने क्रममा प्राकृतिक के अरे खानेजन्य ऐन बन्छ, त्यसको त्यो ऐनमा त्रुटि भएका कारणले गर्दा र अहिले त्यो भनेको अहिले क्रसर व्यवसायीहरू मारमा छौँ भनेर मसँग डेलिगेसन आइराख्नु भएको छ। त्यो पहिलेदेखि हामीले यो कुरा हुनु हुँदैन भनेका थियौँ, ऐनमा संशोधन गरौँ भनेको हामीले सकेका छैनौँ, जसले गर्दा अहिले नदीमा अनधिकृत हिसाबले सामग्रीहरू निकाल्दाखेरि हाम्रो नदी छेउछाउका बासिन्दाहरू सङ्कटमा हुनुहुन्छ। सायद अघि एकजना साथीले त्यो क्वेसन उठाउनु भयो। यस्ता थुप्रै समस्या छन् साथीहरू। मुख्य कुरा त के रहेछ भने यहाँ उम्मेदवार साथीले कुरा उठाउनु भयो, मानव उहाँहरू मेरा आदरणीय उम्मेदवारज्यूहरूले कुरा उठाइराख्दा फेरि पनि जति पशु डोरी बाटे पनि गाँठो एउटै भन्ने कुरा के हो भने हामीले संविधानमा व्यवस्था गरेको कुरालाई सही ढङ्गले लागू गर्न सकेको भए सायद आज स्थिति आउन थिएन। अर्को कुरा साथीहरूलाई म के राख्छु भने जेनजी साथीहरू, म तपाईँहरूको उमेर अहिले जेनजी उमेरकै अवस्थामा म भूमिगत भएँ र मैले के भूमिगत भए। आज तपाईँहरूको ती 45 जना हाम्रा महान आमाका छोराछोरीको हत्या भइरहेको त म आफै पनि एउटा शहीद परिवार, मेरो आफ्नै ढङ्गले प्लिज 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 एकछिन त्यसपछि कुरा गर्ने त अब हामीले यो देशलाई परिवर्तनको एउटा शिखरमा पुर्याउँ ताकि अब देशमा आन्दोलन नहोस् र हामी जस्तो शहीद पर्नु नपरोस्।
हस् हस् धर्मशिलाजी सकाउँ अब। हस्, धन्यवाद धन्यवाद। अभिषेकजी आउनु भएको छ, उहाँलाई एक स्टेटमेन्ट राख्न दिउँ।
हाम्रा मलाई तपाईँलाई बोल्न दिनुभएको छ, त्यसकारण उहाँ आएको कुरा मैले इन्फर्म गराएको तपाईँलाई। प्लिज एकछिन, उहाँ उम्मेदवार हुनुहुन्छ, मेरा छेउमा बस्नु भएको छ, उहाँलाई सम्बोधन गर्नु छ, तपाईँलाई मैले आफूले जानकारी गराएको छ। प्लिज एकछिन, मैले आज तपाईँलाई एउटा कुरा भन्दै गरौँ, 23 गते धमाधम नेपाली आमाको सन्तानहरूको हत्या हुँदै गर्दा म आफू शहीद प्रतिष्ठान नेपालको अध्यक्ष पनि भएको हिसाबले सुरेन्द्र सिग्देल, सुदर्शन सिग्देल काठमाडौँ हुन्छ, गोकर्णमा शहीद पार्क, गोकर्ण शहीद पार्कको अध्यक्षलाई प्लिज यो मान्छे मर्नबाट रोकौँ न, राष्ट्रमा एउटा वार्ता र छलफलबाट नागरिकको अधिकार कुरा सुनौँ भनेर भन्ने म आफै हो।
ओके, अब यो अहिले प्रश्नको जवाब हो धर्मशिलाजी।
त्यस कारणले गर्दा मैले प्लिज, त्यस कारणले जेनजी साथीहरू, हामीले तपाईँहरूले भनेको कुरा पहिले नै लागू गर्नका लागि हामी मृत्युलाई जितेर हिँडेका मान्छे, तपाईँहरूको साथमा छु म, प्लिज।
धर्मशिलाजी अब एकछिन रोकौँ। धन्यवाद धर्मशिलाजी। अभिषेकजीको एक स्टेटमेन्ट सुनौ, त्यसपछि हामी अन्त्यतिर छौँ कार्यक्रमको।
धन्यवाद।
उहाँलाई पालो पालो गरौँ न, उहाँलाई दिउँ पहिला, उहाँलाई बोल्न दिउँ न, उहाँलाई बोल्न दिउँ अनि आउँछु,
ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ, सुनौँ न।
उहाँको सुनौँ। ल ल तपाईँ क्वेसन भन्नु रे, ल
ल क्वेसन।
ल तपाईँ क्वेसन।
कसलाई कसलाई?
है। धर्मशिला दिदीलाई हामीले हाम्रो ठाउँबाट जिताएको, हामी एउटै गाउँको है, मेरो प्रोजेक्ट सेन्चुरी हो है।
ओके,
धर्मशिला दिदीलाई हामीले हाम्रो गाउँबाट जिताएर संसद पठाएको। उहाँ पूर्व शिक्षा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो होला। त्यति बेला हामीले भूमि सुधारको लागि डेलिगेसन के थियो भने कट्ठाको 50,000 तिर्नुपर्ने अनि धनी पूजा पाउने थियो। दिदी हामीलाई प्रधानमन्त्री भेटाइदिनु भनेर हामीले डेलिगेसन वेणुकुमार चामलिङको संयोजकमा हामी गएको तपाईँलाई थाहा छ। तपाईँले कस्तो खालको हामीलाई प्रतिक्रिया गर्नुभयो, तपाईँले हामीलाई के सहज वातावरण गराइदिनु भयो त्यहाँसम्म पुग्दाखेरि। अनि अर्को कुरो, हाम्रो भनेको क्षेत्र एकदम चुरे पर्छ। चुरे क्षेत्रको लागि तपाईँ आफ्नो सरकार हुँदाखेरि तपाईँले के के पहल गर्नुभयो त्यो भनिदिनु। अनि सिँचाइको लागि तपाईँले के कस्तो योजनाहरू बनाउनु भयो त्यो पनि क्लियर गरिदिनु पर्यो।
हस्, आयो कुरा आयो। अब म अभिषेकजीसँग जान चाहेँ। अभिषेकजी राख्नु त।
ठिक छ, तपाईँको प्रश्न उहाँले टिप्नुभयो होला, सक्यो है।
अहिले माथि बुधबारेमा
ठिक छ, म चाहिँ तिलबहादुर राई अभिषेक, जनता समाजवादी पार्टीबाट। आज अब यो इलेक्सन डिबेट भइरहेको रहेछ, जानकारी त मलाई पनि भएन।
जानकारी त थियो, अलि ढिलो भयो।
होइन, जानकारी त अब कसरी हुन्छ, अब कल गर्नुभएको थियो, कल गर्नुभएको थियो कसरी?
सबै उम्मेदवारलाई बराबर जानकारी गराएको हाम्रो सिस्टम सच। ल
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, आफ्नो धर्म
ठिक छ, जवाब सुनौँ।
ठिक छ, होइन
ल जवाब सुनौँ न।
के छ भने मेरो उम्मेदवारी चाहिँ किन भने पटक पटक सबैलाई हेरिसक्नु भएको छ हाम्रा क्षेत्रवासी आमा बाबा दाजुभाइ सबैले। म मिथ्या कुरा गर्दिनँ, भुइँ मान्छे हो, भुइँ मान्छेकै समस्या समाधान गर्नलाई आएको हो, होइन? त्यसैको लागि मेरो उम्मेदवारी हो। अब रह्यो 51 बिघा, 51 बिघाको कुरो आइराख्दाखेरि 51 बिघाको उत्पत्ति कसरी भयो, के भएर भयो? यो त पुरानै राजनीतिक दलले गरेका हुन् सबै। अहिले आउँछन् सुकुम्बासीको समस्या, हामी निर्वाचनको समयमा निर्वाचनमा होमिरहँदा सुकुम्बासी समस्या हामी गर्छौँ भने सुकुम्बासीको मत बटुल्नको लागि। तर के छ भने यो 51 बिघामा पनि त्यस्तै, त्यो भएकोले गर्दाखेरि 51 बिघाको कुरोमा जे छ यसमा चाहिँ गिरिबन्धु भ्रष्टाचार केही उसले गर्दाखेरि भएको हुन्।
हस्, अब मैले सकौँ। अब हामीले आज यहाँ झापा क्षेत्र नम्बर 2 मा इलेक्सन डिबेट चलाएका छौँ। हामीले यहाँ उठ्नुभएका सम्पूर्ण उम्मेद्वारहरूलाई औपचारिक निम्ता गरेका थियौँ। निम्ता गरेको मध्ये केही आउनु भएको छ, केही आउनु भएको छैन। यदि जनताको सामना नगर्ने, जनताको प्रतिनिधित्व गर्ने सञ्चार माध्यमको सामना नगर्ने र जनताको माझमा आएर प्रश्नको जवाब नदिने हो भने त्यो नेतृत्व काम छैन। हामी यहाँबाट भन्न चाहन्छौँ। यस कारणले जतिजनाले आएर जनताको सामना गर्नुभएको छ र प्रश्नको उत्तर दिनुभएछ, उहाँहरू सबैलाई नमन गर्दै आजको यो इलेक्सन डिबेट म यही सकाउन चाहन्छु। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। धन्यवाद।
सकेको छैन 51 बिघा कुरा। यो सब बकम जवाब हो। यसले हाम्रो समस्या केही पनि हामी समाधान गर्छौँ भनेर सामूहिक प्रतिबद्धता एकता लिखित पनि भ्याउनु भएन भनेदेखि हामी सम्भवतः 2 नम्बर क्षेत्रको चुनावलाई प्रभाव पार्छौँ। र मैले गृहमन्त्रीज्यूको अगाडि भनेको छु कि 2 नम्बर क्षेत्र।